दुई किसिमको गायक छन् नेपालमा, एउटा प्राकृतिक स्वरबाट गाउने र एउटा साधकीय स्वरबाट गाउने। साधकीय स्वरहरू भनेको नारायण गोपाल, योगेश वैद्य, फतेमान, अनि चाहिँ नि हाम्रो चाहिँ बच्चु कैलाश, प्रेमध्वज, पुष्प नेपाली, उहाँहरू पर्नुहुन्छ।
यो हो। प्रेमध्वज।
जस्तै कुमार बस्नेतले गाउनुभयो भनेपछि उहाँ चाहिँ प्राकृतिक स्वरबाट, हामी त्यस्तो हो। तर कुन्ती मोक्तान आफैमा एउटा साधकीय स्वर हो। त्यो गीत कुन्ती मोक्तानले नगाउनु भएको भए आज बुलुमुकाहरूको परिचय पनि कहाँ हुन्थ्यो होला। आज चाहिँ खोस्रेर हेर्नुपर्ने, उत्खनन गरेर हेर्दा। त्यसले गर्दा म के दिन्छु, त्यो श्रेय चाहिँ म कुन्ती मोक्तान उहाँ बहिनीलाई म दिन्छु। उहाँ एकदम राम्रो गायिका हो होइन, उहाँले पनि मलाई तान्नुभयो। कलाकारको लागि धेरै ठाउँहरू दिएको छ क्या, र विश्वमा चर्चित हुने, विश्वमा समाचारहरू पुर्याउने, ए यस्तो गायक रहेछ। अनि विश्वभरि छरिएका हाम्रा नेपालीहरूले बोलाएर उनीहरूलाई कार्यक्रम गरेर यसो खल्तीमा दुई चार पैसा छोडेर देश पनि हेर्ने, मुख पनि हेर्ने भन्ने हाम्रो उखानै छ, भइरहेछ त कलाकारहरूलाई त।
गजब। ठिक छ त, ठिक
त्यसले गर्दाखेरि अब हामीले के भने यो त परिवर्तनले दिएको कुराहरू क्या। अहिलेको अब राज्यसँग मात्रै ठोकिनुभन्दा पनि परिवर्तनले दियो र प्रविधिले दियो। आज तपाईँसित म कुरा गरेको छु, मान्छेले सँगसँगै सुनिरहेछ, सँगसँगै हेरिरहेछ। हेर्नु त, यो गजबको कुरो होइन। आज यहाँ श्राद्ध गरेको उहाँ चाहिँ उहाँ चाहिँ नि त्रिपेन दाम गरिरहेछन् अमेरिकामा बसेर, स्काइपबाट भइरहेछ, अचेल यहाँबाट पूजापाठ उहाँबाट भइरहेछ। यहाँ रुद्री लगाउँछन्, यहाँ सत्यनारायण लगाउँछन्, उहाँ भइरहेछ पूजापाठ, उहाँ अस्ट्रेलियामा भइरहेछ। यो त प्रविधिले दियो नि त। त्यस्तै हो सङ्गीत पनि हामीले तुरुन्त तुरुन्तै इन्स्ट्यान्ट सुनाउन पाइरहेछौँ।
पाइरहेछ।
अहिले मैले बनाएँ, अहिले नै म राखिहाल्छु युट्युबमा या फेसबुकमा। त मिमिक्री गर्यो अरे अनि खायो अरे, मनोज गरुजेलले के गरेर खायो त? उनको क्रिएसन चाहिँ के छ त? म त केही देख्दिनँ, मिमिक्री त हो नि होइन।
त्यही मिमिक्री हो, अरूको नक्कल हो
कहिले राजा ज्ञानेन्द्रको गर्छन्, कहिले प्रचण्ड गर्छन्, अनि उनको चाहिँ के छ त?
बस।
कपिराइटले के भन्छ भने अदालतको फैसला, लोकगीत र समाचार, तपाईँले भनेको समाचार अहिले मैले कपी गरेर मेरो फेसबुक वालमा हाल्यो भने तपाईँले मुद्दा लाग्दैन। त्यो अखबारको समाचार, अदालतको फैसला, आज जे अदालतले त्यो मैले फेसबुकमा राखेँ, त्यो कपिराइट लाग्दैन र लोकगीतमा कपिराइट लाग्दैन। हे लामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
लैजाने आँट हाम्रो। नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँहरूले प्रत्यक्ष हामीलाई हेर्न अनि सुन्न पनि सक्नुहुन्छ। र त्यति मात्र होइन, हाम्रो official YouTube channel radio Aha 104.5 मेगाहर्जलाई पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हाम्रो अन्तर्वार्ता यहाँहरूले त्यहाँ पनि हेर्न सक्नुहुन्छ भने हाम्रो पात्रो एपका युजर्स हुनुहुन्छ भने हाम्रो पात्रो एपमा पनि गएर रेडियो आहा सर्च गरेर यहाँहरूले संसारभरि यो कार्यक्रम सुन्न र हेर्न सक्नुहुन्छ एकैसाथ। र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. त श्रोता, विशेष गरेर कार्यक्रम आहा रेडियो भोइसमा हामी समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग कुराकानी गर्ने गर्छौँ, अन्तर्वार्ता लिने गर्दछौँ र विशेष गरेर नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टाहरूसँग हामी यो कार्यक्रममा कुराकानी गर्ने गर्छौँ। यहाँहरूलाई थाहा छँदैछ। र अवश्य पनि अब आजको यो कार्यक्रम रेडियो आहा रेडियो भोइस, जुन कार्यक्रमलाई यहाँहरूले प्रत्यक्ष रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा श्रवण गर्न सक्नुहुन्छ हरेक शनिबार यही बेलामा अथवा भनौँ बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण पनि यहाँहरूले शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म पनि सुन्दै आइरहनु भएको छ। र अब आज हामीसँग को हुनुहुन्छ भन्ने बारेमा त यहाँहरूले फेसबुक पेजमा पनि देखिसक्नु भएको छ। हाम्रो विराट व्यक्तित्व आज हामीसँग हुनुहुन्छ, नेपाली साङ्गीतिक क्षेत्रका अन्वेषक, अनुसन्धानकर्ता, खुला सङ्ग्रहालय भन्छु म उहाँलाई, एउटा ग्रेट लाइब्रेरी हुनुहुन्छ, खुला विश्वविद्यालय, प्रतिष्ठित सङ्गीतकार, गायक, लेखक, साहित्यकार, वरिष्ठ सञ्चारकर्मी, लोक संस्कृतिविद, चलचित्रकर्मी, बहुमुखी प्रतिभाका धनी, एकदम ओम्निसियन्ट व्यक्तित्व आज हामीसँग हुनुहुन्छ बुलु मुकारुङ। समग्रमा भन्दा उहाँलाई इन्साइक्लोपिडिया भन्दा हुन्छ नेपाली सङ्गीत, साहित्य र संस्कृतिको। अब यसको प्रमाण दिलाउने कुराहरू त थुप्रै छन्, तर उहाँको यो जुन 5 पानाको बायोग्राफी जुन आफैमा पनि पूर्ण नहोला, त्यसले पनि यो कुरालाई पुष्टि गर्छ। जीवनका 65 वसन्तमा थुप्रै कुरा उहाँले गर्नुभएको छ। बुलु मुकारुङको जन्म 2016 साल पुस 17 गते। म यसलाई पढ्ने र सुनाउने एकदम छिटो छरितो रूपमा प्रयास गर्छु, हेरौँ कति सफल हुन्छु। माता पिताको कुरा गर्नुपर्दा पार्वती राई र सहरमान पूर्ण मुकारुङ राईका पुत्र हुनुहुन्छ उहाँ। बुलुम्पा दिल्पा भोजपुर कोशी अञ्चल नेपाल, हाल टेम्के मयुङ गाउँपालिका वडा नम्बर 4 कोशी प्रदेश, अनि अहिले चाबेल 7 लामो पोखरी मार्ग 236 घर नम्बरमा बस्दै आउनुभएको छ उहाँको पूर्ण ठेगाना। शिक्षाको कुरा गर्दा एसएलसी 2034 सालमा एमए संस्कृतिसम्मको अध्ययन त्रिभुवन विश्वविद्यालयबाट, बी म्युज प्रयाग सङ्गीत समिति इलाहाबाद भारत। त्यसै गरी सङ्गीत तालिम उहाँले तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट 2036-37 मा गर्नुभयो। एक वर्षको तालिम राज्यको लगानीमा। प्रोग्राम प्रड्युसर सन् 1991 बीबीसी ब्रिटिस काउन्सिलका लागि। सङ्गीत साहित्य र संस्कृति विधामा प्राध्यापक डाक्टर मुकुन्दराज अर्याल, डाक्टर दिनेश चन्द्र रेग्मी, धुस्वा सायमी जस्ता व्यक्तित्वसँग नजिक हुनुभयो। सङ्गीतमा पनि अम्बर गुरुङ, गोपालनाथ योगी, मदन परियार जस्ता व्यक्तित्वहरूको निकटतम रहेर गुरुकुलमा रहेर उहाँले शिक्षा लिनुभयो, तालिमहरू लिनुभयो। त्यसै गरी सदस्य सचिव सङ्गीत प्रवर्धन समिति 2054, प्रज्ञा सभासद नियुक्त 2061, प्राज्ञ सदस्य छनौट समितिबाट प्राज्ञ पनि रहनुभयो संस्कृति मन्त्रालयमा 2068 सालमा। नारायण गोपाल सङ्गीत पुरस्कार छनौट समितिमै रहनुभयो सदस्यमा, सांस्कृतिक नीति निर्माण समितिमा रहनुभयो 2060मा संस्कृति मन्त्रालयमा। अनि 2035 सालमा लोकगीतमा स्वर परीक्षा पास गर्नुभयो। 2038देखि 2076सम्म निरन्तर पुससम्म रेडियो नेपालमा कार्यरत रहनुभयो। अब यो हिसाबले हेर्ने भनेदेखि वास्तवमा 4 दशक पुरापुर रेडियो नेपालको उहाँले सेवा गर्नुभयो भन्दा फरक नपर्ला। त्यसै गरी क्षेत्रीय प्रसारण केन्द्र दिपालमा रहनुभयो उहाँ डोटीमा, र साथसाथै विभिन्न गौरी डाँडा महोत्तरीमा, त्यसै गरी क्षेत्रीय प्रसारण केन्द्र धनकुटामा पनि रहनुभयो। अनि प्रकाशित कृतिहरू पनि उहाँका उल्लेखनीय छन्। सङ्गीतको प्रारम्भिक ज्ञान 2057, सङ्गीत आरोहण 2059, त्यसै गरी जापानको चक्कर नियात्रा, नेपाली सङ्गीतका अभियन्ता शिवशङ्करको सम्पादन गर्नुभयो 2063, धुनभित्रका गीतहरू 2058, त्यसै गरी 22 जङ्घार तरेपछि नियात्रा 2057, सिक्किम र सिक्किमका व्यक्तित्वहरू, पुष्प पुष्पाञ्जली, मीरा मूर्छना, अमेरिका कल्पना र वास्तविकता, त्यसै गरी हाम्रो जाति हाम्रो थर, नेपाली सङ्गीतको अभिलेख, लाप्चा जातिको सांस्कृतिक अध्ययन, गीत परिशीलन, आठ पहरिया राईको सांस्कृतिक सवाईदेखि लिएर उहाँले प्रेम त्याग समर्पण, साइनो संस्कृति, सङ्गीत अनुशीलन जो मेरो हातमा छ अहिले, म यहाँहरूलाई एकैछिनपछि यसको बारेमा पनि व्याख्या गर्छु। यो सङ्गीत अनुशीलन उहाँको हालै आएको छ। नेपाली सङ्गीतको अभिलेख परिमार्जित भाग 3, यो त डिक्सनरी नै हो एउटा, त यो त भन्नै परेन, यो मेरो हातमा पहिले आइसकेको छ। नेपाली लोकबाजा, नेपाली लोकनाच, सङ्गीत सम्मोहन सौन्दर्य, त्यसै गरी डोटी डङ्का पनि उहाँले फुक्नु भएको छ यात्रा र संस्कृतिको। नेपाली सङ्गीतको इतिहास, सङ्गीत र साधक व्यक्तिपरक कृतिको रूपमा उहाँले ल्याउनु भएको छ। प्रकाशोन्मुख कृति उहाँका छन्। अब खोज अध्ययन अनुसन्धान उहाँले आठ पहरिया राई जातिको प्रदर्शनकारी लोककला, अब यो आठ पहरिया सम्बन्धी पनि यहाँ मसँग पुस्तक छ, आठ पहरिया राईको सांस्कृतिक सवाई, यो बिरलै यस्ता पुस्तकहरू आउने गर्छन् र साइनो संस्कृति पनि उहाँले ल्याउनु भएको छ। यी पुस्तकहरूको बारेमा अहिले हामी चर्चा गर्छौँ। आदिवासी जनजातिका त प्रखर लेखक हुनुहुन्छ, लोकगीतलाई मिसाएर हेर्ने हो भने बान्तवा राई भाषाका गीत सङ्गीतको स्वरलिपिदेखि लिएर नेपालमा पाइने जनजातिका थरहरू, जात जातिका थरहरू, सुदूरपश्चिमाञ्चलका प्रदर्शनकारी जुन यो लोकनाचको अध्ययनदेखि लिएर पूर्वाञ्चलका लोपोन्मुख बाजाहरू समेतको उहाँले खोज अध्ययन गर्नुभएको छ। नेपाली लोकसङ्गीत हिजो आज कार्यपत्रमा गाइने र नेपाली लोकगीतदेखि लिएर तामाङ जातिको बाजा, राई जातिको साकेवादेखि लिएर पूर्वाञ्चलका लोकबाजा, नेपाली सङ्गीतमा दार्जिलिङसम्मका उहाँका कार्यपत्रहरू लेखन छन्। प्रकाशित सिडी एल्बममा सपनी परेलीबाटदेखि लिएर घाम डुब्नु अघि ताराहरूको सहरमा, इलामे बजारदेखि लिएर आधी रातमादेखि लिएर जिन्दगीको बाटो, चुम्बनबाट देखि लिएर जुनीभरिलाई माया तिमीलाई, रुँदै बसौलीदेखि लिएर नारी तिमी हौदेखि लिएर आगतसम्म उहाँका गीती एल्बम छन् भने चलचित्रमा पनि रक्षा नेपाली चलचित्र 2045मा सङ्गीत निर्देशन गर्नुभयो। भिडियो चलचित्र कलाकार, दुई किनारा जस्ता आघात जस्ता भिडियो चलचित्रमा पनि उहाँले सङ्गीत दिनुभयो। हिजो आजका कुरादेखि लिएर देवीको 100 भाग, काठमाडौँको 50 भाग, चेतनाको 52 भाग, जीवनचक्रको 150 भागमा सङ्गीत दिनुभयो। नाटक र अपेरामा पनि उत्तिकै दखल, यहाँ के हुँदैछ, रगतको टीका, साथै रेडियो नेपालमा पार्श्व सङ्गीत अनि वृत्तचित्रमा पनि Nepal the land of adventure, Nepal tourism board, dolls from Nepal, NTV, त्यसै गरी FAQ documentary, panorama resort म्युजिकदेखि लिएर थुप्रै उहाँका वृत्तचित्र सङ्गीत पनि रहेका छन्। आठौँ महाधिवेशन एमालेको उद्घाटन गीतको सङ्गीत र कम्युनिस्ट स्थापनाको वृत्तचित्रमा सङ्गीत उहाँले दिनुभएको छ। त्यसै गरी उहाँको वृत्तचित्र निर्देशनमा भोजपुर दर्पणदेखि लिएर बदलिँदो आकाशमा समेत उहाँले अभिनय गर्नुभएको छ। अभिनेता पनि हुनुहुन्छ। शान्तिदीप ठुलो चलचित्र, आघात, अर्काको मान्छे, सङ्घ संस्थामा आबद्धता, कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, मञ्जुश्री सङ्गीत विद्यालयदेखि लिएर Nepal Red Cross Society, Nepal Spain मैत्री सङ्घदेखि लिएर नारद मुनि थुलुङ स्मृति परिषददेखि लिएर लोकबाजा सङ्ग्रहालयसम्मका सल्लाहकार रहिसक्नु भएको छ। बुलु विद्या फाउन्डेसन अहिले उहाँको चर्चामा छ, 2075मा स्थापना भएको, त्यो यहाँले युट्युबमा गएर पनि हेर्न सक्नुहुन्छ। सङ्गीत पुस्तकालय तथा अभिलेखालय 2077मा उहाँ आबद्ध हुनुहुन्छ अहिले र त्यसमा अन्वेषण गरिरहनु भएको छ। सङ्गीत निर्णायक रहनुभयो रेडियो नेपालमा, त्यसै गरी विभिन्न साहित्य सम्मेलनहरूमा अनि पुरस्कार पनि उहाँले नारायण गोपाल युवा पुरस्कारदेखि लिएर भूपाल मानसिंह कार्की युवा सङ्गीत पुरस्कार, उत्कृष्ट सङ्गीत पुरस्कार टेली चलचित्रमा छिन्नलता गीति पुरस्कारदेखि लिएर नातिकाजी सङ्गीत पुरस्कार, रानुदेवी गीत सङ्गीत पुरस्कार, शिवशङ्कर सङ्गीत पुरस्कार र हालै 2081 मङ्सिर 19 गते अस्ति भर्खरै बुधबार, गत बुधबार नारायण गोपाल स्मृति सम्मान 2081 पनि उहाँले प्राप्त गर्नुभयो, जसमा गीततर्फ शिवशङ्कर थापा र गायनतर्फ कुमार बस्नेतले पाउनुभयो। भव्य कार्यक्रम आयोजना भएको थियो। सम्मान उहाँले विराट कला समूह विराटनगरबाट, त्यसै गरी साधना सङ्गीत केन्द्र धरानबाट सङ्गीत सम्मान देखि लिएर विभिन्न मातृभूमि सम्मान प्राप्त गरिसक्नु भएको छ। अभिनन्दन थुप्रै, सुप्रबल जनसेवाश्री पदक तृतीय श्रेणी र विभिन्न पत्रपत्रिकामा लेखहरू, America, Japan, Hong Kong, Taiwan, Thailand, Singapore, बङ्गलादेशको भ्रमण गरेर, चीन तिब्बतको भ्रमण गरेर उहाँले सङ्गीतको अध्ययन गर्नुभएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। बुलु मुकारुङ दाई, welcome to our show, धेरै धेरै स्वागत छ। अब मैले लामो भने कि छोटो भने, अब यो छोटै भने जस्तो लाग्छ।
धन्यवाद।
अब यो यत्रो सङ्ग्रहालयलाई कसरी सक्नु र,
हजुर, मेरो त यथेष्ट यथेष्ट प्रशस्तै भन्नुभयो यहाँले।
होइन?
हजुर, धन्यवाद।
होइन, यो सबैतिर भ्याइने पनि एउटा कला रहेछ है दाजु। म कसरी बुझौँ, यो यत्रो धेरै कृति पनि रचना गर्नुभयो, सञ्चारकर्मी कर्ममा पनि छोड्नु भएको छैन, यता गीत सङ्गीत भइगयो हजुरको, यत्र डाइमेन्सनल विधाहरूलाई पक्रेर जान त धेरै मेहनत पो गर्नुपर्छ त, होइन त?
धेरै मेहनत गर्नुपर्छ। र मलाई के चाहिँ भयो भन्दाखेरि म एउटै विधा र विषयमा सेन्टर भइनँ। अब यो रहरले लहरले जुराएको पनि हुनसक्छ। अनि गर्दै जाँदा हिँड्दै जाँदा यी यी विधाहरूमा म मिसिसकेछु। त्यो आफैलाई यो चरणमा आइपुग्दा थाहै छैन।
अहिले तीर्ण पुस्तक त यहीँ छन् हजुरको, होइन?
हो,
यसको त कुरा गरौँला हामी।
हजुर
सबभन्दा पहिले त म हजुरलाई के भन्छु भने यो अस्ति भर्खरै मङ्सिर 19 गते, होइन, यो ताजा कुरा हो, स्वर सम्राट नारायण गोपालको यो 34औं स्मृति दिवसको अवसरमा जुन यहाँले सङ्गीततर्फ नारायण गोपाल स्मृति सम्मान प्राप्त गर्नु, यसको लागि हजुरलाई धेरै धेरै बधाई छ।
हजुर, हो, धन्यवाद छ।
यो सम्मानलाई कसरी लिनु भएको छ? अब जस्तो हुन त युवा पुरस्कार पनि पाउनुभएकै थियो, अब गीततर्फ अहिले शिवशङ्कर थापा र गायनमा कुमार बस्नेतले पाउनुभयो, भव्य कार्यक्रम भएको थियो, यसलाई कसरी लिनु भएको छ?
हजुर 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 हजुर। अब यसलाई मैले अब खुसीको रूपमा लिँदाखेरि एक ठाउँमा छ र अब योगदानको कदर अथवा छनौट समितिले जुन ढङ्गले मलाई त्यो पुरस्कार अलङ्कृत पुरस्कारले अलङ्कृत गर्न गर्यो, म आफैमा भित्रबाट त गौरव र गर्वले गर्व महसुस गरिरहेको छु। र अब नारायण गोपाल एउटा नारायण गोपाल भनेको यति धेरै चाहिँ चार पुस्ताले चाहिँ अहिले पनि मन पराइरहेको र त्यति धेरै सम्मोहित भएको स्वर हो। अब यस्तो नारायण गोपाल जनमनभित्र अहिले पनि किन बसिरहेका छन्, यस्तो यस्तो व्यक्तित्व र उहाँको कृतिहरू त्यो सम्झिँदा नै एउटा मान्छेहरूलाई चाहिँ एक खालको लावण्य, याचना वा लालसा नारायण गोपाल सङ्गीत पुरस्कारले चाहिँ अलङ्कृत हुन पाउनु चान्चुने कुरा होइन।
किन किन?
र छनौट समितिले अथवा नारायण गोपाल सङ्गीत कोषले उपयुक्त पात्रको रूपमा एउटा मलाई पनि एउटा आज हामी जे होस् तिनजना मध्येमा म एउटा कान्छो हुँ उहाँहरूभन्दा, होइन भन्दा अब म कान्छो पनि हो, योगदानको हिसाबले होला, समय काल परिस्थितिले होला, धेरै उमेरले होला, धेरैले मैले पाएँ।
शिवशङ्कर थापा र कुमार बस्नेतभन्दा
तर त्यो समितिले उपयुक्त ठान्यो मेरा गतिविधि क्रियाकलाप नेपाली सङ्गीत र नेपाल र नेपालीकै निम्ति रहेछ, होइन। मैले सङ्गीत संस्कृतिमा लागे पनि होइन, अब एउटा सिर्जनाको हिसाबले लागे पनि अब त्यो एउटा गौरव विषय हो। नारायण गोपालको चाहिँ नामसँग जोडिएर आफू त्यस कार्यक्रममा उभिन पाउँदा र त्यो पुरस्कारको हकदार बन्न पाउँदाखेरि यहाँबाट यो अब यो रेडियोबाट चाहिँ मैले के भन्न चाहन्छु भने त्यो कोषलाई र कोषका पदाधिकारीहरूलाई अहिले पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। जुन गरिमा छ नि, अब नेपाली सङ्गीत भनी साध्य छैन, त्यो व्याख्या गरेरै साध्य छैन।
त्यो भनी साध्य छैन। होइन, ठिक छ। मलाई त अझ के लाग्छ भने हजुरको यो सङ्गीत दिने पाटो त एक्सेलेन्ट छँदैछ, त्यो त यसमा त जीवनभरि लागिरहनु भयो, सञ्चार र सङ्गीत त यसले यहाँले छोड्नै सक्नु भएन।
हजुर हजुर हजुर
तर यहाँको सङ्गीतको लेखनलाई उच्चतम भ्यालु दिएको अझ जस्तो लाग्यो मलाई मेरो विचारमा।
हजुर हजुर हजुर
अब यस कुरालाई नारायण गोपालको प्रसङ्ग झिकिहाल्यो, मलाई यो भनिदिनुहोस् कि नारायण गोपाल बितेको 34 वर्ष भइसक्दा जसरी स्मृति पुरस्कार पाउनुभयो नि, उहाँको स्मृति झन्झन ताजा हुनुको रहस्य के देख्नुहुन्छ एक दुई लाइनमा भन्नुपर्दा?
हजुर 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 उहाँको कृति नै हो, कृति कर्म नै हो, साधना नै हो उहाँको कृतिकर्म।
कृतिकर्म नै हो, साधना,
र चाहिँ आम चाहिँ मानिसमा नेपालीहरूमा चाहिँ नारायण गोपालका गीतहरूप्रतिको अनुराग नै हो। त्यस्तो प्रभावशालीता रहेछ, त्यस्तो सौन्दर्य रहेछ कि आजसम्म अब विभिन्न चाहिँ अहिले जिउका तिउ छ, आजसम्म चाहिँ स्पर्धाहरू थुप्रै टेलिभिजनहरूमा पनि आइरहेछ।
जिउका त्युँ छ
अब अहिले विभिन्न किसिमका सङ्गीत स्वर सङ्गीत प्रतियोगिताहरू भइरहेछन्, त्यसमा प्रायः जसो उहाँको गीतहरू एउटा न एउटा परेकै हुन्छ,
भइरहेछन्, अधिकांश उहाँकै गीत पर्छ। हजुर पनि रियालिटी सोहरूलाई त जजमेन्ट गर्नुभयो हजुरले पनि आफै पनि होइन?
होइन। पहिला पहिला एक दुईवटामा म गएँ, तर अचेल म त्यति लालयित छैन त्यसमा जान, किन त्यसले चाहिँ आफ्नो सिर्जना पक्षलाई चाहिँ मान्छे सबै पूर्ण त हुँदैन, अब त्यहाँ कतै न कतै कमी कमजोरी हुनसक्छ, होइन। अब त्यो जज हुने वास्तवमा मेरो हैसियत पनि होइन। मलाई चाहिँ यो अनुसन्धान लेखन नै बढी प्रिय लाग्छ।
हैसियत त किन नहुनु। तर एउटा कुरा जस्तो एक्चुअलमा आजको नेपाली सङ्गीत है ननाटी भन्दा वा नयाँ जेनेरेसन नारायण गोपालको ट्र्याकमा छन् त?
हजुर हजुर हजुर।
अहिलेको तत्काल सङ्गीतलाई हेर्नु त,
मूल रूपमा अब र मूल प्रवाहमा त्यस्तो देखिँदैन। किन देखिँदैन भन्दाखेरि मान्छेको चाहना इच्छा र अब नारायण गोपालको ट्र्याकमा होइन, नारायण गोपाल ट्र्याकमा नहुने यस अर्थमा हुन्छ कि नारायण गोपालको जस्तै साधकीय आवाज, त्यही रेन्ज, त्यही कम्पासको, अब त्यही चाहिँ नि सुललित स्वरको त्यो एउटा मर्दाङ्गी सिंहको गर्जन जस्तो आवाज, जुन आवाजले सारा मान्छे बुढादेखि चाहिँ नि युवादेखि लिएर सानो चाहिँ नि बाल वृद्ध वनिता सबैलाई चाहिँ प्रभाव पार्ने खालको र त्यही खालको गलाको कला त्यो चाहिँ भएको त सबैसित हुँदैन, त्यो मसित पनि हुँदैन, होइन।
कि यो समयले ल्याएको क्रान्ति हो कि आफ्नो ठाउँमा छ?
नभए उहाँका समकालीनहरूको त्यो अहिले चाहिँ नि चर्चा परिचर्चा किन हुँदैन त? उहाँका समकालीन त छन् त, होइन होइन, जिउँदा पनि छन् अथवा दिवंगत हुनुभएको अब कृतिशेष हुनुभएकाहरू पनि हुनुहुन्छ, होइन।
छन्, जिउँदा पनि छन्, पनि छन्,
उहाँकै जति किन भएन भन्दाखेरि त्यो कृतिले नै हो, उहाँको आवाजको त्यो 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 आकर्षणले नै हो क्या, त्यस्तो गजबको क्या। उहाँले गाउनु र अरूले अब उहाँले गाए जस्तो गर्नु र उहाँ अरूले गाउनुमा धेरै फरक छ।
धेरै फरक छ।
त्यही गलामा गाउनु सक्दैनन्, धेरैले नक्कल गर्न सक्छन्। अब नाम नलिउँ, धेरैले नारायण गोपालको गोरेटोलाई पछ्याउन खोजे, पछिबाट धेरैजना मान्छे साइड लाग्नु पर्यो अथवा अन्य आफ्नो डोरोतिर लाग्नु पर्यो। अघिको तपाईँको प्रश्न चाहिँ के हो भन्दाखेरि मूल रूपमा अहिलेको नेपाली सङ्गीत छ कि छैन भन्ने हो, होइन। त्यो ढङ्गको बाटोमा छ कि छैन भन्दा त्यो बाटोबाट फर्किन्छ, उच्चतम साधना भएपछि फर्किन्छ, फेरि समर्पण भएपछि होइन, धैर्यता भएपछि फर्किन्छ।
म त्यो बुझ्दैछु। ए उच्चतम साधना र समर्पण त्यसैमा लागि पर्ने धैर्यता भएपछि।
अहिले भनेको चाहिँ अब हामीले आजीविका पनि गर्नु पर्यो, पेसा व्यवसाय जोडिन्छ, होइन होइन, घर परिवार पाल्नुपर्ने हुन्छ, आफ्नै जीविका चलाउनु पर्ने हुन्छ। अनि आम रूपमा चाहिँ भर्खर चाहिँ नि अब भनौँ न, अब 18देखि 20, 22, 25 वर्षको उमेरको व्यक्तिले नारायण गोपालकै जस्तो गीत गाउनुलाई धेरै गाह्रो पनि हुन्छ र त्यही गीत गाएर उसको आजीविका चल्न पनि गाह्रो हुन्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नि तपाईँको चाहिँ बजारमा हामी जाँदाखेरि बिहानै उठ्ने बित्तिकै जाँदाखेरि हामी केक खान पाउँछौँ नि, अनि त्यस्तो केक जस्तो हट केक जस्तो गीतहरू बनाएर, किन हट केक भोलिपल्ट त फेरि त्यही बेचिँदैन नि, हट केक हट केकै हुनु पर्यो, भोलि बेचिँदैन। तर यो चाहिँ के हो त, आजसम्म बेचिराखेको चाहिँ यो नारायण गोपालका गीतहरू चाहिँ के हो त, आजसम्म बिक्री भइरहेछ नि त, कुनै न कुनै संस्थाले त बिक्री गरिरहेछ। अहिले हामी नारायण गोपालको कुरो गर्नु भनेको अहिले यो मिडियाबाट कुरा गर्नु, नारायण गोपालको कुरा गर्नु, उनका कृतिकर्महरूको कुरा गर्नु भनेको यो पनि हाम्रो बिक्रीभित्र नै हो।
त्यो के ज्ञान थियो त उहाँमा? क्लासिकल ज्ञान त्यो थियो कि अथवा
अब क्लासिकल ज्ञान पनि थियो उहाँसित, अब आफै पनि तबला वादक हो, वाद्यवादक पनि हो होइन, त्यो सबै चाहियो।
बाध्यवादकमा त्यसमा नि एक्सपर्ट हुनु पर्यो, यी गुणहरू सबै चाहियो नि।
उहाँको पढाइ पनि त्यत्तिकै अब्बल दर्जाको थियो, किनभने उहाँले त्रिचन्द्रमा अब चाहिँ बिए लेभलको त्यो बेलामा होइन बिए पास गर्नु भनेको उहाँ सम्पादक पनि हो बागिनाको होइन, बागिनाको।
गर्नुभयो म्युजिकमा बागिनाको।
त्यस्तै गरेर उहाँले अब भैरवनाथ रिमालको एउटा गीत छ अनेक प्रहर हरेक लहर भन्ने एउटा चाहिँ 35 सालमा छापिएको एउटा गीती सङ्ग्रह छ। अब त्यो धेरैलाई थाहा छैन। उहाँले गाएका गीतहरू, भैरवनाथ रिमालका गीतहरू, उहाँले गाएका गीतहरू पनि त्यसमा सङ्ग्रहित छन् भने उहाँले नै त्यो सम्पादन र प्रकाशन पनि गरिदिनु भएको छ। उहाँको अर्को पाटो छुटेको छ, एउटा कान्छी मस्याङ भन्ने गीत नाटक पनि लेख्नु भएको छ उहाँले, त्यसको कहिले चर्चा भएन। उहाँको त्यो क्षमता, उहाँ आफै सङ्गीतमा लेख लेख्ने, सम्पादन गर्ने, सङ्गीतको चाहिँ एउटा पत्रिका सम्पादन गर्ने, चलाउने र अरूका गीतहरूको पनि सम्पादन गरिदिन सक्ने, प्रकाशन गर्न सक्ने क्षमता, अद्भुत क्षमता थियो।
ल मलाई त्यसो भए छोटोमा भनिदिनुहोस् त ल, स्वयं नारायण गोपाल, गोपाल योन्जन जस्ता अनुकरणीय स्रष्टाको संरक्षणमा, यस्ता व्यक्तित्वको संरक्षणमा राज्यले त्यसमा केही गरेको छ त? गोपाल योन्जनको भनिन्छ कि आर्काइभ नै अमेरिकालाई जिम्मा दिइयो भनेर उहाँकी पत्नी रिन्जिन योन्जनले दिनुभयो।
त्यो चाहिँ अब उहाँको पारिवारिक कुरा भयो, अब होइन पारिवारिक कुरा भयो, तर अब त्यो ती गीतहरू रेडियो नेपालले गरेको अथवा रत्न रेकर्डिङले गरेको हो भने राज्यको पनि त्यसमा हकदारी रहन्छ, अंशियारी रहन्छ।
अब कुरा होला अहिले नारायण गोपाल
अब उहाँले गर्नुभयो होला, यो त गोपालको सिर्जना हो भनेर गर्नुभयो भने त्यो उहाँहरू पारिवारिक कुरो, म पारिवारिक कुरातिर म नजाउँ।
कुरोमा नजाउँ
अब सिर्जनात्मक हिसाबमा, तुलनात्मक हिसाबमा अब नारायण गोपाल र गोपाल योन्जन भन्ने चाहिँ अब गोपाल योन्जन पनि नारायण गोपाललाई एउटा प्रस्तोता बनाएर त्यहाँबाट उक्लिएको मान्छे हो नि त,
हिसाबमा होइन, राज्य कति उत्तरदायी छ यसमा भन्न खोजेँ भने म भन्दैछु। हो त, हो त, हो त, हो त, हो त, पक्का हो।
होइन? हामीले किन चाहिँ, म चाहिँ किन कैलाश खेरलाई गीत गाइदियोस् भन्नेतिर लाग्छु, अथवा होइन लताकोमा किन हाम्रा चाहिँ नि युवाहरूले लताको स्वरमा गीत भइदिए हुन्थ्यो भन्छन्, किन दीप श्रेष्ठकोमा भइदिए हुन्थ्यो, मिरा राणाकोमा, किनभने प्रलोभन त्यो हुन्छ, सबैसित स्वार्थहरू हुन्छ, सिर्जनामा जोडिएर जाने चाहनाहरू हुन्छ।
कैलाश खेर गीत पनि छ। हो पक्का हो। त्यो पक्का हो, त्यो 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 प्रलोभन हुन्छ, हुन्छ हुन्छ। हो, गोपाल योन्जन नारायण गोपालसँग टाँसेको मिजु नै भनेर गाँसेको हो होइन, त्यो हिसाबले पनि हो।
अब उहाँहरू त आफै पनि मिट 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 हजुर हजुर
त के त यस्तो निष्कर्ष कसरी लिउँ? राज्यले चाहे जति गरेको छ कि अहिले नारायण गोपाल सङ्गीत कोष छ अहिले गरेको छ
अहिले चाहिँ गरेको छ, अहिले गरेको छ, अहिले गरेको छ। अब सुपात्रहरू पर्नु पऱ्यो। राज्यले गर्न खोज्दा पनि कसलाई चाहिँ विश्वास गर्ने त भन्दाखेरि अहिले जो चाहिँ दिपक केसी हुनुहुन्छ, दिपक केसीले 6 करोड कसरी ल्याउनु भयो त? उहाँको खल्तीको त हालेको होइन, राज्यबाटै ल्याउनु भयो। त्यो ल्याउनै सक्ने ल्याकत, त्यो सामर्थ्य चाहियो नि त। उहाँले राज्यले नगरेको होइन, गरेको छ, त्यसै देखाइरहेछ होइन।
र त्यो काम गरेर पनि देखाउनु पर्यो नि त।
अब रह्यो के भने गोपाल योन्जनको किन बनेन, अमर गुरुङको परिवारले अथवा समाजले पनि पहल कदमी गर्नु पऱ्यो नि त होइन, ल्याउनलाई पहल कदमी गर्नु पऱ्यो नि त।
लागि पर्नु पर्यो नि त भनेर यो एउटा आन्सर राम्रो हो।
गरेन गरेन भनेन, म भोकै छु भोकै छु भनेर कोठाभित्र म भोकै छु भोकै छु भन्यो भने त कसैले खुवाउँदैन, बाटामा त निक्लिनै पऱ्यो क्या, सडक सार्वजनिक हो नि त।
यस हिसाबले नारायण गोपाल सङ्गीत कोष लागि परेको छ होइन, मान्नुहुन्छ तपाईँ?
लागि पऱ्यो, कन्फर्म लागि परेको छ।
त्यो कन्फर्म लागि परेको छ।
अहिले म त्यो बिल्डिङ होइन, भौतिक रूप हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि पनि त्यो पुरानो घर र अहिले सङ्ग्रहालयहरू बन्दै गरेको, अहिले कत्रो बिल्डिङ बनेको रहेछ।
अहिले त तपाईँले त्यस्तो पुरस्कार पाउँदै हुनुहुन्छ, अहिले के भइसकेको छ त्यहाँ राजकुमार श्रेष्ठ, दिपक केसीहरू जस्ता व्यक्तिहरूले लागि परेर त्यहाँ होइन
अब राजकुमारजीले हेर्नु न, अब त्यहाँ राजकुमारजीले त्यत्रोजना अस्ति मात्रै 50जनाको अर्केस्ट्रा बनाउनु कन भइरहेछ नि त, काम त भइरहेछ काम।
अर्केस्ट्रा भइरहेछ भइरहेछ, एकदम ठिक हो। अब मलाई एउटा अन्तिम यो विषयलाई म टुङ्ग्याउँछु।
हजुर
त्यसो भए भनिन्छ कि अमर गुरुङको शेषपछि प्रज्ञा भवनमा गर्नुपर्ने कामहरू केही पनि भएनन्। सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा गर्नुपर्ने कामहरू, दार्जिलिङ सेतु सम्बन्ध थियो, ओपेरा ब्याले तपाईँ आफैले गर्नुभयो, विभिन्न गीती नाटकहरू यी सब ओझेल भएर गए। यो अहिले सरकारी प्रतिष्ठानहरू सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानमा अस्ति एकजना सङ्गीतकार भन्दै हुनुहुन्थ्यो शव राख्ने पनि ठाउँ बनाइदिएका छैनन् भनेर यो गुनासो किन आइरहन्छ क्या?
होइन, त्यस्तो त आउँछ कि कुनै बेला होइन।
यो तपाईँ त प्राज्ञ हुनुभयो व्यक्ति धेरै पहिला।
त्यो मेरो त्यहाँ एउटा कटु अनुभव के छ भने कमलादीको अब प्रज्ञा भवनमा स्रष्टा अथवा गायक सङ्गीतकार पहिलोचोटि नारायण गोपालकै त्यहाँ महाशव यात्रा भएको हो र हजारौँ हजार मान्छेहरू त्यहाँ उपस्थित भएको हाम्रै आँखाले देखेको, हामी तपाईँले नै होइन, हामी तपाईँले होइन, हामी तपाईँले देख्यौँ हजारौँ मान्छे रोइरहेका थिए, उहाँका गीतहरू त्यहाँ बजाइएको थियो, प्रत्यक्ष रूपमा गाइरहेको थियो।
हो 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 हो, त्यो मलाई पनि थाहा छ, म पनि सम्मिलित थिएँ।
त्यो एउटा त्यो परम्परा, त्यो प्रचलन त्यहाँ बस्यो। पछिबाट अनि सबै खालका कलाकारहरूको, साहित्यकारहरूको त्यहाँ चाहिँ नि सब यात्रा त्यहाँ हुन थाल्यो, श्रद्धाञ्जली त्यहाँ हुन थालेपछि एकपल्ट एउटा कुलपतिले के भन्नुभयो त, यो चाहिँ यो मुर्दा घर होइन, अबदेखि राख्नु दिनु हुँदैन भन्नुभयो।
पछि हटाइयो। त्यो राम्रो कुरो हो कि होइन
अब त्यो उहाँको विवेक चेतनाले भनेको कुरो होइन, मैले त के भन्न मिल्दैन, त्यो ठिक हो ठिक होइन भन्ने मान्छे म पनि त्यत्रो त्यो हैसियतको मान्छे पनि होइन।
भन्ने कुरो
अब रह्यो अहिले त तिनवटा प्रतिष्ठानहरू बनेका छन्, त्यसबारेमा त मैले 30 वर्ष अगाडि लेखेको आर्टिकलै छ, सङ्गीतको प्रतिष्ठान बन्नु पर्यो भनेर।
छन् अहिले त छुटेर सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठान भएको छ,
मलाई श्यामदास वैष्णवले लेखाउन लाउनु भएको, लेख्न लाउनु भएको, उहाँले छाप्दै बन्यो, मैले बन्यो।
तर बन्न त बन्यो नि त यहाँहरूको पहल बन्यो।
तर अब गर्छ भयो के अहिले भन्दा चाहिँ तपाईँको सबै चाहिँ पार्टी र नेताको, अब गाली नगरौँ, यो गाली जस्तै हो तर गाली नगरौँ, पार्टी यथार्थ चाहिँ हो।
तर यथार्थ हो,
अब यथार्थ चाहिँ बोलिदिनुपर्छ, यो गाली होइन। पार्टी र नेताको चाहिनेमा होइन, झन्डाभन्दा पनि त्यो देउसी खेल्ने मान्छेलाई लगेर अनि त्यो प्रतिष्ठानको चाहिँ के हुर्मत रह्यो?
झन्डा बिसाउने ठाउँ हो भट्ट्याउने भन्दैछु म।
अब अहिले चाहिँ नि यस्ता यस्ता ब्यालेहरू जन्मिनु पर्ने हो, यस्ता यस्ता चाहिँ नि गीतहरू निक्लिनु परेको, नेपालको यस्तो यस्तो
अहिले झन् बेला हो नि त यो त। 165वटा लोकबाजा यहाँले लेख्नु भएको छ, 124, 24, 125 जनजाति पर्ने हो,
अन्त त्यो त यस्तो यस्तो निक्लिनु पर्ने हो नि। त्यो प्रतिष्ठानले नि यस्तो काम गर्नुपर्ने हो कि आज डकुमेन्टेसन गर्ने दिन हो, किन भोलि रहँदैन, यति अत्याधुनिक अब विकास भएर जाँदैछ कि।
पर्ने हो हो। यहाँको जोस जाँगरलाई म अझ अभिवृद्धि गर्छु। एकछिन यहाँको कोलाज छ हामीसँग एउटा हामी यति धेरै काम गर्नुभएकोमा रेडियो आहाको तर्फबाट एउटा उपहार पनि टक्राउँछौँ यहाँलाई। यो उपहार कृपया ग्रहण गरिदिनु होला यहाँले। र यो उपहारमा लेखिएको छ, Bulu Mukarung, distinguished ethnomusicologist, cultural scholar, writer, legendary music director, singer and media personality of Nepal.
ओहो ओहो, thank you so much, love you. बाफ रे बाफ रे,
यो चिया खाँदा सधैँ यहाँको उसमा जाओस् है हजुर,
यो चिया मात्रै नि, यो म्युजियममा बस्छ, यो म्युजियममा बस्छ।
यो म्युजियममा बस्छ, यसलाई अगाडि राखिदिउँ हजुर, यो सबले हेर्छन्, सबैले हेर्नुहुन्छ र हामीलाई धन्यवाद पनि दिनुहुन्छ।
ल राखिदिउँ राख, हस् हस् हस्,
हजुर, त पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइसमा आज भने हामीसँग उपस्थित हुनुहुन्छ नेपाली साङ्गीतिक क्षेत्रका अन्वेषक, अनुसन्धानकर्ता, खुला सङ्ग्रहालय, खुला विश्वविद्यालय हामीले भन्नुपर्दा प्रतिष्ठित सङ्गीतकार, गायक, लेखक, अल इन अल साहित्यकार, वरिष्ठ सञ्चारकर्मी, लोक संस्कृतिविद, चलचित्रकर्मी, बहुमुखी प्रतिभाका धनी बुलु मुकारुङ आज हामीसँग हुनुहुन्छ र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र कार्यक्रम आहा रेडियो भोइस यहाँले हाम्रो युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला। अनि हाम्रो फेसबुक पेजमा पनि यहाँहरूले हामीलाई हेर्दै हुनुहुन्छ, लाइभ हेर्न सक्नुहुन्छ गएर फेसबुकमा जानुहोस्, रेडियो आहा सर्च गर्नुहोस्, यहाँहरूले प्रत्यक्ष बुलु मुकारुङ ज्यूलाई हेर्न अनि सुन्न पाउनुहुनेछ। त अब म बुलु दाई पुनः स्वागत गर्छु हजुरलाई कार्यक्रममा।
धन्यवाद यानजी।
अघि न हामीले प्रसङ्ग एउटा मिठो उठाएका थियौँ, जस्तो अहिले मैले कोलाज पनि हजुरलाई सुनाएँ, हजुरले बनाएका सङ्गीतका, त्यो कोलाज सुनेर कस्तो अनुभव गर्नुभयो?
हजुर हो हो, म एकदमै पूर्वातीत साइनो सिकान्जामा पुगेँ र ती दिनहरू सम्झेँ।
हजुर
कतिपय गीतहरू त्यो हामीले प्रत्यक्ष रेकर्डिङ गरेका भन्नाले लाइभ रेकर्डिङ गरेका र कतिपय चाहिँ पछिबाट अरू अरू स्टुडियोमा गरेको त्यो रेकर्डिङको ती दिनहरू अब सामूहिक रूपमा रेकर्डिङ भएको र बेग्ला बेग्लै रेकर्डिङ भएकोमा धेरै फरकहरू हुन्छ र त्यो सम्झना पुग्छ।
हो, हजुर,
ती वाद्यवादकहरू, ती म्युजिसियनहरू, ती आदरणीय व्यक्तित्वहरू, धेरै व्यक्तित्वहरू अब कृतिशेष भइसक्नुभयो अथवा दिवङ्गत भइसक्नुभयो होइन।
भइसक्नुभयो।
ती यादहरू आउँछन्, ती दुःखका दिनहरू, ती परिश्रमका दिन,
योगेश वैद्य भक्तराजको आवाज सुनाएँ मैले, उहाँहरू त बितिसक्नुभयो।
हजुर, त्यसले गर्दाखेरि ती दिनहरू सम्झिँदो रहेछ क्या ती गीतहरूले चाहिँ। र ती कलाकारहरू, ती गीतहरूसँग सम्बन्धित सबैसँग रेकर्डिस्टदेखि लिएर त्यो स्टुडियोहरूको याद, त्यति बेलाको एउटा चलचित्र जस्तो नि अथवा वृत्तचित्र जस्तो होइन, सरर यसो सम्झना आउँदो रहेछ, त्यस्तो फिल हुँदो रहेछ क्या।
हो नि, हो नि।
त्यो अघि सुन्दा मैले त्यस्तो महसुस गरेँ मैले।
कति 3000 बढी भए सङ्गीत?
होइन, भएको छैन, त्यो अतिशयोक्ति भन्छ होइन धेरैले, मैले यति गरेको छु उति गरेछन् भन्छ।
भएको छैन, गर्नु भएन। धेरै कतिपयले ढाँट्छन् कलाकारले।
अब त्यो हुँदै होइन, अझ आएको छैन मेरो।
कति हजार हजार नागे
मैले सङ्गीत गरेकै हिसाबले भने 500-600 जति भयो होला। यो चाहिँ नि अब राष्ट्रिय गीत, लोकगीत, अब आधुनिक एल्बम सेल्बम, अब डिस्क रेकर्डहरू
सबै मिलाएर त्यत्रो एल्बम छ यहाँका, 3 दर्जन जति एल्बमै छन् होइन,
एकैचोटि मैले अब 71मा निकाल्दाखेरि नेपाली सङ्गीतको अभिलेखसँग 12वटा एल्बम एकैचोटि गरेको थिएँ होइन।
गर्नुभएको थियो।
गर्दा पनि मेरो अब 5-6 भन्दा छैन गीतहरू चाहिँ। र त्यसले चाहिँ केही सङ्ख्याले चाहिँ त्यसको कुनै निर्कुल गर्दैन रहेछ।
तर त्यसको क्वालिटीले निर्भर गर्ने हो गर्न त
अनि कुन गीत चाहिँ जनरुचिमा गयो, कुन चाहिँ गएन भन्ने चाहिँ त्यहाँ रहँदो रहेछ क्या।
जनरुचिमा गएन।
अब नारायण गोपालको गीतहरू पनि त हामी 100 150 भन्दा त हामी छैन।
छ 145 करिब 142 45 हो
तर अब नारायण गोपाललाई कसले जित्ने त? यहाँ चाहिँ नि 1000 गीत गाएँ भन्ने छन्, 4000 गीत गाएँ भन्ने छन् त।
भन्छन्, तर त्यो एक्चुअलमा गाएका हुँदैनन्। कलाकारले पनि ढाँट्दा रहेछन् धेरै। मैले 5000 गाएँ त 10,000 गाएँ भन्ने,
ढाँटेकै हो कि त्यो धेरै सङ्ख्या गाउनुले चाहिँ त्यसको चाहिँ नि कुनै मानक हुन्छ भन्ने सम्झेको, मलाई चाहिँ त्यस्तो लाग्दैन। मैले अब नाटकमा पनि गरेको छु, सिरियलहरूमा पनि गरेँ होइन, सङ्गीत गरेँ, अब एल्बमहरू पनि भए, रेडियोमा पनि अब सङ्गीतहरू भए, नाटक गीति नाटकहरूमा पनि भए। त्यति जम्मै जोड्दाखेरि, जम्मै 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 जोड्दाखेरि खोइ 1000 पुग्न सकेको छैन।
त्यही 500-600 सकेका छैन। त्यो अब त्यो कलाकार, यो एउटा एकदमै कन्ट्रोभर्सी छ। मलाई पनि धेरै कलाकारले भन्नुहुन्छ कि मैले 5000 गाएँ 10,000 गाएँ भन्ने, मलाई अलिक अचम्म लागेर आउँछ, त्यस्तो हो कि होइन भन्ने जस्तो लाग्छ। र पनि मानक हो, सबभन्दा बढी गाउने लता मङ्गेशकर भन्ने रेकर्ड त छ होइन, लता मङ्गेशकरले बढी गाउनुभयो भन्ने, अब उहाँले होला राम्रो गाउनुभयो, त्यो अर्कै कुरा भयो।
20-25वटा त मलाई आएर युसिडीको हो होइन, त्यो उहाँले चाहिँ होला होला।
तर अब लता मङ्गेशकरै जित्ने गरी भन्नु त भएन।
हजुर, अब कतिपयले त लताले अब चाहिँ नि लताले जति नै गीत गाएको छु पनि भन्नुहुन्छ, तर त्यस्तै गाउनुलाई, त्यति नै उचाइमा पुग्नुलाई, त्यति नै ती गीत सङ्गीतले र स्वरले विश्व प्रसिद्ध हुनुमा चाहिँ फरक कुरा हो क्या।
हो, सही कुरा हो। यो प्रसङ्ग अब जस्तो मैले श्रोतालाई त सुनाइहालेँ, दर्शकलाई पनि मैले भन्नुपर्छ, सत्यराज आचार्यले गाउनुभएको समय हुँ जीवनबाट ओम विक्रम विष्ट, आँखाभरि ठुले राईले गाउनुभएको मिठो गीत थियो, सपना सजाइराख मीरा राणा, अनि त्यस्तै नेपाली हो मनभित्र एनआरएनको गीत पनि मैले सुनाएँ, त्यस्तै कहिले कहिले प्रेम भन्ने उदय सोताङको बडा गजबको गीत सुनाएँ मैले, मुटुमाथि चट्याङ पर्यो कर्णदासको गीत, छटपटी छ आज पनि भन्ने निशा देसारले गाउनुभयो, गाउँ बस्तीमा गुराँस फुल्ने भीषण मुकारुङले गाउनुभयो, मन कति रोयो कैलाश खेरको, माया तिमीलाई केही भन्न मन लाग्छ, यो त एकदमै हिट थियो भक्तराज आचार्य र कुन्ती मोक्तानको, उसमा बुद्धवीर लामाको शब्द रचनामा, पानी कुबैको तपाईँले गाउनुभयो, आँसुको रङ, आधी रातमा, चुलबुल चुलबुल, यी गीतहरू मैले सुनाएँ।
हजुर हजुर
र म दर्शकलाई पनि यो जानकारी दिन्छु, यति राम्रा गीतहरू यहाँले बनाउनु भएको छ भनेर मैले प्रसङ्ग जोड्न खोजेको हुँ।
हजुर,
तथापि एकदमै हिट भएको इलामे सहर चियाबारी राम्रो, त्यही तल घर हाम्रो, होइन, त्यही पर्यो घर हाम्रो, त्यही पर्यो घर हाम्रो भन्ने गीत, यो त अब बच्चा बच्चालाई थाहा हुने, सबैलाई आजसम्म पनि मनपर्ने ब्लकबस्टर गीत हो होइन, इलामे सहर चियाबारी राम्रो त।
त्यहीँ पऱ्यो घर। हजुर,
तर त्यति मिठो गीत गाएर पनि तपाईँले पछि गायनमा त्यति कन्टिन्युटी दिनु भएन क्या, यो कारण के होला?
त्यो कारण एउटा हो।
सुरु त तपाईँको धेरै त्यहीँबाट भएको थियो
कुन्ती मोक्तान अथवा कुन्ती सुन्दासजीको स्वर जतिको साधकीय आवाज मेरो हुँदैन। म कहिले पनि त्यो म स्वीकार्दिनँ, म उत्तिकै गायक हुँ भन्ने।
नि, त्यो त एकातिर छ।
मेरो साधकीय गायक मेरो प्राकृतिक स्वर हो, मेरो साधकीय आवाज होइन। दुईटा गायक, दुई किसिमको गायक छन् नेपालमा, एउटा प्राकृतिक स्वरबाट गाउने र एउटा साधकीय स्वरबाट गाउने। साधकीय स्वरहरू भनेको नारायण गोपाल, योगेश वैद्य, फतेमान, अनि चाहिँ नि हाम्रो चाहिँ बच्चु कैलाश, प्रेमध्वज, पुष्प नेपाली, उहाँहरू पर्नुहुन्छ।
यो हो प्रेमध्वज, हजुर हजुर हजुर,
जस्तै कुमार बस्नेतले गाउनुभयो भनेपछि उहाँ चाहिँ प्राकृतिक स्वरबाट, हामी त्यस्तो हो। तर कुन्ती मोक्तान आफैमा एउटा साधकीय स्वर हो।
पक्का हो त्यो त।
त्यो गीत कुन्ती मोक्तानले नगाउनु भएको भए आज बुलुमुकाहरूको परिचय पनि कहाँ हुन्थ्यो होला। आज चाहिँ खोस्रेर हेर्नुपर्ने, उत्खनन गरेर हेर्दा। त्यसले गर्दा म के दिन्छु, त्यो श्रेय चाहिँ म कुन्ती मोक्तान उहाँ बहिनीलाई म दिन्छु। उहाँ एकदम राम्रो गायिका हो होइन, उहाँले पनि मलाई तान्नुभयो, मलाई त्यस्तो लाग्छ।
गाउनलाई प्रेरणा दिनुभयो।
अब म आफैमा स्वयंमा त्यस्तो अब गाउने हुँदै होइन, किन शक्ति बल्लभले पनि गाउनु भएको छ, भूपेन्द्रजीले पनि गाउनुभएको छ, मैले पनि गाएको छु होइन, हामी गाउँछौँ होइन, समुचित बास्कोटा दाइले पनि गाउनु भएको छ नि त होइन।
ठिक हो, मैले कुरा बुझेँ। हो नि, हो नि, हो नि, त्यो सङ्गीतकारले गाउने आफ्नो ठाउँमा छ,
उतापट्टि पनि अब तपाईँको आरडी बर्मनले पनि गीत गाएको छ नि, र किशोर कुमारले गाउनु र आरडी बर्मनले गीत गाउनुमा फरक हुन्छ क्या।
फरक छ कुरो त्यही हो होइन।
तर आरडी बर्मनकै सङ्गीत किशोर कुमारले गाएको छ नि त होइन, त्यहाँ कुरो त्यहाँ छ क्या कुरो होइन।
हो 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 हो, कुरो त्यहाँ छ,
नारायण गोपालसित अधिकांश मान्छेले गीत गाउन किन खोज्यो, त्यो गीतकारले त्यो सङ्गीतकारले किन खोज्यो भन्दाखेरि नारायण गोपालको स्वरले भन्दा गाइदिँदाखेरि चाहिँ मेरा गीतहरू त्यो उचाइमा पुग्छ भन्ने त्यो हामीसित अन्धविश्वास पनि थियो, विश्वास पनि थियो, अन्धविश्वास पनि थियो।
पुग्छन् भनेर एकदम सही, एकदम खुला कुरा गर्नुभयो यहाँले, खुला कुरा गर्नुभयो, सत्य यथार्थ त्यही हो, लुकाएर बोले पनि खुला बोले पनि यही हो कुरा त होइन।
त्यो गीतकारले होस् या सङ्गीतकारले होस्, त्यो
लालसा।
लालसा नै हो, त्यो स्वार्थ नै हो
तर कुनै कुनै आइटम आफूले गाइदिनु बेग्लै कुरो हो, कुनै कुनै आइटम।
होइन। अब हामी आइटम गाएर कहाँ हुन्छ र, अब त्यस्तो एक दुईवटा यस्तो थियो भनेर पछि ए उसको स्वर चाहिँ यस्तो रहेछ है भन्ने चाहिँ होइन।
एउटा एउटा जाओस् न दाजु, यसो गाउनु त लु इलामे सर, मजा आउँछ क्या त्यो किन तपाईँले गाउनुभयो अरिजिनल गीत हो नि त त्यो,
गाउँ है त म मजा। अब त्यही जस्तो चाहिँ नहुन पनि सक्छ।
नहुन सक्छ।
त्यो चाहिँ अब त्यो 1982 38-39को त्यो बेलामा गएको र अहिले अब 2081मा गाउँदाखेरि चाहिँ अब
बेलामा गाएको कुन सालमा रेकर्ड भएको ठ्याक्कै हो?
38-39तिर भएको हो त्यो।
अनि 40 वर्ष अगाडिको गीत।
40 वर्ष त भयो, 40 वर्षभन्दा अलि अल्लारे नै थिएँ म, अल्लारे नै थिएँ।
त्यो बेला अल्लारै हुनुहुन्थ्यो तपाईँ।
अहिले पनि कहिलेकाहीँ मेरो व्यवहारहरूले अल्लारे हुनसक्छ, कहिलेकाहीँ म पनि आफूलाई चाहिँ नि पुरा गाउँमै उहीँ भोजपुरमै भएको जस्तो सम्झना हुन्छ र अल्लारिन सक्छु होइन।
लौ न जाओस् न,
म त्यति नै मिठो गरेर चाहिँ गाउँछु कि गाउँदिनँ, अब यो चाहिँ श्रोताले यस्तो भएछ भन्न चाहिँ सक्नुहुन्छ, त्यो स्वर यस्तो भएछ भन्नलाई।
ल पक्का
हे लामै सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो।
लैजाने आँट हाम्रो।
मेरो स्वर घुमेको देखिहाल्नु भयो नि, कसरी घुम्छ होइन, कुन्तीजीको स्वर कसरी घुम्छ, मेरो स्वर कसरी घुम्छ। धेरै जुनियर भाइ थियो पहिला, अब बितेर गयो नि त हाम्रो निशानले।
हो हो, निशान भट्टराई।
निशान मलाई पछ्याएर हिँड्थ्यो, निशानलाई रेडियोमा प्रोजेक्सन गर्ने पनि म हो, निशान भयो हाम्रो ठुले राईहरूलाई होइन। अनि निशानले चाहिँ भनेको थियो, गुरु गुरु स्वर त भयङ्कर घुम्यो नि भनेर मलाई हाँसेको थियो क्या। त्यस्तो त्यो त, तर त्यसलाई मलाई सही ठान्थेँ क्या, किनभने मलाई आफैले म आफैलाई त ढाँट्न सकिँदैन नि, दुनियाँलाई त ढाँटिएला तर आफैलाई चाहिँ ढाँट्न सकिँदैन क्या।
ठिक छ, एउटा त्यो स्मरणमा पुऱ्याइदिनु भयो, मलाई बडा खुसी लाग्यो।
हजुर
अब म प्रसङ्ग उठाउँछु अलिकति, हामीले जुन अलिकति कोट्याएका थियौँ अघि न, मलाई सारमा के भनिदिनुहोस् भने, त्यसो भए जनजातिको कुरा अहिले आयो, यहाँले जुन थुप्रै जनजातिका पुस्तक कृतिहरू र अनुसन्धान अहिले जुन गर्दै हुनुहुन्छ, यसो कुरा मैले भनेको थिएँ, र लोक बाजा र लोक संस्कृति पनि पुरापुर अध्ययन गर्ने मात्र होइन कि कृति पनि जुन ल्याउनु भएको छ, 165 बाजा छन्, मैले अघि भने 125 जनजातिका 142 भाषाहरू छन्।
ज्यू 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 हजुर हजुर हजुर
यो पूर्वको मारुनी हुँदै टप्पा, सेलो, कौडा, धान नाचदेखि लिएर झिझिया, देउडा, हुड्क्यौलीसम्मका संस्कृति हाम्रा छन्।
हजुर।
अब यसको पर्यटन प्रवर्धनदेखि लिएर यसका विकास र संरक्षण अनि उत्थानका सम्भावनाहरूलाई सारमा के भन्नुहुन्छ यो देशमा, जसरी यहाँले जीवनभर लागि पर्नुभयो यो लोक संस्कृतिको?
अब सबभन्दा यहाँ चाहिँ कस्तो भइरहेछ भने एउटा खस संस्कृति छ, त्यो खास संस्कृति हो। एउटा किराँत संस्कृति छ, त्यो विराट संस्कृति हो। र खस किराँत संस्कृतिलाई एक ठाउँमा नल्याई नेपाली संस्कृति बन्दैन। यो सबैले बुझ्नुपर्ने कुरो हो। अनि यसको इसेन्स बुझ्नु पर्यो, यसको सार बुझ्नु पर्यो। खस संस्कृति भनेको नेपालको खास संस्कृति हो र किराँत संस्कृति भनेको विराट संस्कृति हो। यसलाई एक ठाउँबाट नहेरिकन, यसलाई एक ठाउँमा सम्मिश्रण नल्याइकन सम्मिश्रण गरेर समन्वय र समभावबाट नहेरिकन नेपाल र नेपालीको उत्थान छैन।
नल्याइकन
एकता छैन। हामीले त्यो एकताको लागि पनि त्यसलाई त्यसरी हेर्नु पर्यो। अब यहाँ चाहिँ भाषाको हिसाबले, जातिको हिसाबले 125 होला अरे, के होला अरे, त्योभन्दा धेरै होला अरे, बाहिरबाट माइग्रेन्टहरू पनि थुप्रै आइरहेका छन् अरे। हामीले त नेपाल र नेपाली भूमि भनेर पहिला चाहिँ हेर्नु पर्यो।
सही कुरा हो,
यी संस्कृतिहरू, त्यो शेर्पा संस्कृति भने पनि, तामाङ भने पनि, त्यो बाहुन भने पनि, त्यो छेत्री भने पनि, त्यो दलित भने पनि, त्यो नेपाली हो पहिलो चाहिँ।
एकदम ठिक।
यहाँबाट हेऱ्यो भने यसमा कुनै तलमाथि अर्कैलाई छँदै छैन क्या।
अनि यसमा धर्म जोडिदिए नि
होइन, अब धर्म त हुन्छ, धर्मको विषयमा चाहिँ अब हामी कुरा गर्नलाई अलि सिरियसै हुनुपर्छ। संस्कृति तपाईँले हामीले जे मान्दा पनि भयो, तपाईँ अब चाहिँ नि यस्तो राम्रो एउटा कोट र प्यान्ट लगाउनुहुन्छ अथवा म ट्र्याकमा आइरहेको छु होइन, यो चाहिँ एउटा परिधानको संस्कृति हो। परिधानको पनि हुन्छ, भाषाको पनि हुन्छ, खानपानको हुन्छ होइन, फुल फलेदोको पनि संस्कृति हुन्छ होइन, सबैको संस्कृति हुन्छ। धर्ममा चाहिँ विचार गर्नुपर्ने हुन्छ बोल्नलाई धर्ममा।
हैन। किराँती राजा यलम्बर, आकाश भैरव, यी कुराहरू एउटैमा जोडेर आउँछ, तर किराँत धर्म अलग हो, हिन्दू धर्म अलग हो, बौद्ध अलग हो भनेर यसरी डङ्का पिटिरहेछन् नि त।
तर मूल मकसद चाहिँ के हो त भन्दाखेरि मानव कल्याणभन्दा अरू छैन नि त, त्यति हो नि त।
सुम्निमा पारुहाङका कुरा त आउँछन्, तर आएर फेरि भाँडिन्छन्।
होइन, क्रिस्चियनको पनि त्यही हो, अब चाहिँ नि मुस्लिमको पैगम्बर मोहम्मदको पनि त्यही हो, तपाईँको हाम्रो शिव भने पनि, पशुपति भने पनि, हामीले हाम्रो चाहिँ के हो भने समाजलाई कसरी चाहिँ संयमित बनाउन सकिन्छ हो, समभावमा ल्याउन सक्छ, मानव कल्याणभन्दा अर्को होइन है।
एकदम मिठो कुरा गर्नुभयो, यो त सबभन्दा ठुलो कुरो भयो यहाँको ह्युम्यानिटीको लागि,
मानव कल्याणै हो त्यो, जुनै सुकै भने पनि, त्यो धर्म भने पनि त्यो मानव कल्याणको। त्यसो त्यही त।
म्यानकाइन्ड।
अब त्यसमा चाहिँ विवाद गर्ने हुँदैन।
एकदम ठिक भन्नुभयो।
मैले बुझेको चाहिँ, मैले संस्कृतिमा जे जति लागे, जे देखेँ, अब
त्यो उनीहरूले साइनो संस्कृति लेख्नुभयो होला, सबैको सबै धर्मसँग साइनो हुन्छ भनेर यहाँले
त्यो पनि हो, भाषा हुन्छ। यो त भाषाको बढी चाहिँ यो चाहिँ भाषा संस्कृतिबाट आएको हो।
भाषाको साइनो भनेर भन्नुभएको छ अझ नाता सम्बन्ध होइन त यो
हो, त्यो त हराउनु लाग्यो नि त। हामी त अब अङ्ग्रेजी बोल्न थाल्यौँ, अब अङ्कल आन्टी भन्यो, अङ्कल आन्टी भन्दाखेरि नेपालीमा के भन्छ भन्ने भइसक्यो। तर अब त्यही भाषामा के भन्छ त? अनि एउटा शेर्पा भाषामा के भन्छ, तराई भाषामा के भन्छ, चेपाङ भाषामा के भन्छ, त्यो त हराएर जान्छ नि 50 वर्ष पछाडि। अहिले यसलाई चाहिँ के भनेपछि हामीले अभिलेखीकरण मात्रै गरेको, डकुमेन्टेसन गरिदिएको। भोलि उनीहरूकै बच्चाले अब देश विदेश जालान्, हाम्रो भाषा यस्तो रहेछ, हाम्रो चाहिँ नि भाषामा चाहिँ यस्तो रहेछ, सानो संस्कृति यो रहेछ, आमालाई यो भन्ने रहेछ, बाजेलाई यो भन्ने रहेछ। यसमा संस्कृतमा पनि छ, हिब्रूमा पनि छ, कोरियनमा पनि छ।
ए
के भन्दछ त संसारभरि के छ त? आमालाई के भन्ने, बाउलाई के भन्ने, भाइलाई के भन्ने, हजुर होइन, छोरालाई के भन्ने,
यो साइनो संस्कृतिमा होइन यति धेरै मिसाएर तामाङ थकाली सबै राख्नु भएको छ यसमा।
मित छोरालाई के भन्ने छ नि त।
के भन्ने
नेपालीमै मित छोरालाई के भन्छ त? थाहा छैन मान्छेलाई। पुत्नी भनेको के हो त? पुत्नी छोरा, पुत्नी छोरी भनेको त मितको छोराछोरीलाई भन्ने साइनो हो, त्यो नै हराइसक्यो। अब त जसलाई पनि माइजूलाई पनि आन्टी, फुपूलाई पनि आन्टी, काकीलाई पनि आन्टी। तर यसमा चाहिँ भाषामा त्यो हुँदैन, सबैमा हुन्छ। माइजूलाई भन्ने छुट्टै छ, काकीलाई भन्ने छुट्टै छ, फुपूलाई भन्ने छुट्टै छ।
यी तिनवटा कतिौँ कृति हो यहाँको?
मेरो 18औं कृति हो।
18औँ कृति हो। आठपरिया राईको त यो सांस्कृतिक सवाई नै भनिदिनु भएको छ।
हजुर।
सवाई भनेको यो
सबाई, अब हेर्नुहोस् है, सबाई, कफित, खाँडो होइन, प्रेम लहरी, प्रेम लहरी पहिला पहिला त यहाँले पनि अब धेरैलाई थाहा छ, सुन सुन बाजा हो म केही भन्छु, चराहरू चुरुङको सबाई कान्छु, प्रथम कोकले केटी हेर्न गयो, दिन हेर्ने भनेदेखि भद्राइचरी भयो होइन, कुथुर्के बेहुली कुथुर्के बेहुली, ढुकुरको लस्याङ पस्याङ जुरेलीको मानो, मैमुला कोटेरोको तिन तले छानो भन्ने।
सवाई कहन्छु भनेर गाइने दाजुको भन्छु, सवाई कहन्छु भयो।
हेर्नुहोस्, चराचुरुङको सबाईबाट के आयो त? सबै चराका वर्णन पनि आयो, त्यसले कसको गर्छ, उसको विशेषता, उसले कसरी गुण लाउँछ, सबै आयो त्यहाँ।
अहिले सवाई कहाँ छ, कुन स्थानमा छ कि हराउँदै जान थाल्यो?
अब सवाई हाम्रो सवाई नेपाली चाहिँ नि साहित्यको आरम्भिक चाहिँ यी चाहिँ तपाईँको सिर्जना हो। जस्तै हामी अहिले झ्याउरे झ्याउरे भन्छौँ, झ्याउरेभित्रका पनि थुप्रै छन् होइन। अब झ्याउरे छन्दमा थुप्रै खण्डकाव्यहरू पनि आए होइन, मुनामदनहरू आए।
छन् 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 छन्, मुना मात्रै छ।
जस्तै चाहिँ अब त्यसै गरेर भूकम्पको सवाईहरू छ, प्रेम लहरी, समुद्र लहरी, मन लहरी, तन लहरी भन्नेहरू आए होइन। तीहरू चाहिँ आरम्भिक साहित्यका चाहिँ सुरुका नेपाली भाषामा लेखिएका कृति हुन्। त्यो चाहिँ अहिले छुटेर के भन्छ, अहिले चाहिँ के भने गजल भयो, उर्दू गजल भयो, अब सनेटहरू भन्छन् होइन, रुवाई भन्न थाले होइन, बहर भन्न थाले मान्छेहरू। र यो चाहिँ छोपियो, सबै चाहिँ छोट्यो।
यो छोपियो जसलाई आठपहरिया राईलाई सांस्कृतिक सवाईमै बुझाइदिनु भयो।
यो चाहिँ यसभित्र चाहिँ यो चाहिँ संस्कृतिमा लेखेको चाहिँ पहिलो भन्छु, किनभने संस्कृति नै बताउने एउटा जाति विशेषको संस्कृति चाहिँ के के हुन्छ भनेर सबाईमा लेखिदिएको हो, त्यो तुकबन्दीमा लेखिदिएको।
होइन तिमी भनेर सवाईमै बुझाउने लेखिदिएको। अब साङ्गीतिक अनुशीलन
साङ्गीतिक अनुशीलन चाहिँ मैले पहिला अहिले म सम्झिनै पर्ने हुन्छ रामशरण दर्नल दाईलाई। उहाँले धेरै कलाकर्मीहरूको बारेमा र नेपाली सङ्गीतको बारेमा उहाँ लेखिबस्नुहुन्थ्यो। एक तहको मान्छेहरूलाई उहाँलाई चिनेन, धेरै योगदान पुर्याउनु भयो।
हो, सही कुरा हो। रामशरण
अनि त्यसको देखासिखीहरू मैले गर्दै लगेँ, उहाँका आर्टिकलहरू पढ्दै गएपछि है त नेपाली सङ्गीतको बारेमा त मैले पनि लेख्नुपर्ने रहेछ भनेपछि मैले पनि लेख्न थालेँ। र यी चाहिँ यो सङ्गीत अनुशीलन चाहिँ 3 दशक अघिदेखि लेखिएका विभिन्न पत्रिकामा, जस्तै मधुपर्क भयो, कान्तिपुर भयो, जस्तै हिमाल भयो, होइन, त्यस्तै पत्रिकाहरू सबैको अब चाहिँ साप्ताहिक, दैनिक, मासिक, द्वैमासिक, होइन, विभिन्न स्मारिकाहरूमा, यो ठुलो चाहिँ दैनिक पत्रिकाहरूमा लेखिएका मेरा सङ्गीत सम्बन्धीको मेरो धारणा, आफ्नो धारणा कस्तो छ त, होइन, ती चाहिँ कलेक्सन गरेर ती छापिएका र यो छापिएको मितिसम्म राखेर, होइन, कुन पत्रिकामा छापियो भनेर त्यसको सङ्ग्रह, त्यो चाहिँ हराएर जाने भयो, एउटा सङ्ग्रह बनाएर चाहिँ एकै ठाउँ हुन्छ भनेर नेपाली सङ्गीतमा लेखिएको।
त्यसको सङ्कलन गर्नुभएको छ। त्यसो भए यसैबाट मलाई उत्तर दिनुहोस्, तपाईँ यसरी लागिरहनु भएको छ, यसरी लेख्नुहुन्छ, यसरी सम्पूर्ण खोजी गर्दै हिँड्नु भएको छ, अनि प्रज्ञा भवन वा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले गर्छ के त सङ्गीत र उसको संरक्षणका लागि, अथवा भनौँ अघि पनि मैले भने संस्कृतिको उत्थानको लागि राज्यको तर्फबाट भएको छ के त? यहाँहरू आफ्नो ढङ्गबाट लेखिरहनुहुन्छ, तर राज्यले के ल्याइरहेछ त, राज्यले के गरिरहेछ त?
अनि अब यस्तो भयो हजुर, अब राज्यसँगै धेरै कुराहरू एक्सपेक्टेसन पनि कतिपय गर्नु हुँदैन, राज्यको निकाय हो अब चाहिँ प्रतिष्ठानहरू, ती प्रतिष्ठानहरूले अब उनीहरूले राम्रो काममा लाग्नुपर्ने जरुरी छ। र हाम्रा हराउन लागेका कुराहरू जस्तै बाजा छ, नाच छ, होइन, गीतहरू छन्, अनि थुप्रै कुराहरू छन्, आफ्नो तत्त क्षेत्रबाट हेर्नुपर्ने तिनवटा छ नि त, होइन। ती कुराहरू चाहिँ ती प्रतिष्ठानहरूले गरे चाहिँ अझ राम्रो हुन्थ्यो, किनभने आधिकारिक संस्था पनि हुन्, होइन, त्यसको जिम्मेवारीको लागि राखेको हो, त्यहाँ पुर्याएको हो, त्यो काम गर्लान् भनेर राखेको हो उनीहरूलाई, होइन। अब अहिले थुप्रै प्राज्ञजीहरू हुनुहुन्छ, अब उहाँहरूको पनि अब कहिले खुल्छ ढोका खुल्नलाई चाहिँ दिमागको ढोका खुल्नु र अब घरको ढोका खोल्नुमा फरक हुन्छ, कोठाको ढोका खोल्नुमा, होइन, दिमागको ढोका कहिले खुल्छ अब उहाँहरूले गर्नुहुन्छ होला सायद, त्यो चाहिँ अब राख्नु पर्यो।
हजुर, हेरौँ हेरौँ हेरौँ।
हेरौँ।
हामीलाई प्रतिक्रिया पनि दिनुभएको छ हाम्रो फेसबुक पेजबाट थुप्रैले, धेरै धेरै धन्यवाद। उमेश रेग्मीले विराटनगरबाट, विपिन रुमदाली, त्यसै गरी सञ्जय खड्गी, मिना श्रेष्ठ अनि अन्जु दाहाल बराल, सबैले यहाँलाई नमस्कार भन्नुभएको छ। सुकु सुतियार, पौड्याल एमपीले आठपर या राईको मूल थलो भने धनकुटा हो भन्नुहुन्छ होइन, उहाँले पनि जानकारी दिनु भएको छ, धेरै खुसी लागेको छ।
ल मेरो पनि नमस्कार। हो, ठिक हो।
प्रत्यक्ष आज यहाँ हुनुहुन्छ। अब मलाई एउटा प्रश्नको उत्तर दिनुहोस् र त्यसपछि म यहाँको इलामे सहरतिर फर्काउँछु, 40 वर्ष अगाडि फर्काउँछु।
हस् हस्
यो गीत सुनाएर ब्रेक लिन्छौँ हामी।
हस्,
मलाई भनिदिनुहोस् कि कलाकारले बाँच्ने आधार आजको दिनमा होइन, यसको रूपमा रहेको रोयल्टी सङ्कलनका कुरा पनि छन् एकातिर होइन।
छन् छन्।
रोयल्टी सङ्कलन समाजको कार्य अहिले जुन छ त्यो कस्तो देखिरहनु भएको छ, तपाईँले आफैले रोयल्टी पाउनु भएको छ कि छैन, र राज्यले यो नियमन गर्नुपर्ने विषय हो कि होइन? आज कलाकार के कारणले बाँच्ने, कसरी बाँच्ने, कस्तो अवस्था छ कलाकारको जीविकोपार्जनको,
अब मैले अलिक पर पुगेर म भन्छु है त, 100 वर्षभन्दा अहिले 100 वर्ष भएर 120 वर्ष जति भयो होला नेपाली आधुनिक सङ्गीतको उठान भएको।
भन्नु न। भएको
त्यति बेला
1965मा सायद सुरु गरे सेतुरामले गीत गाउनु
सेतुराम मोतीरामहरूले सुरुवात गरे, त्यसपछि सँगसँगै आउनुभयो मित्रसेन, मेलवादेवीहरू आउनुभयो, त्यहाँदेखि क्रमशः अरू अरूको चाहिँ अब कोही शौखिन भएर सुरुवात गरे, कोही चाहिँ अब विभिन्न साधकहरू निक्लिए, होइन।
हरू आउनुभयो।
अब त्यहाँ आउँदाखेरि कुनै बेलामा कुनै कालमा त नेपाली सङ्गीत मात्रै होइन, विश्व सङ्गीतमा पनि के देखिन्छ भन्दाखेरि महिलाले गीत गाउनु हुँदैन, महिलाले चाहिँ यो नाच्नु हुँदैन भन्ने स्थितिको हो नि त संसारबाटै, होइन। त्यो बेलायतमा पनि देखिन्छ कि केटाले नै केटीको स्वर अथवा अपरेसन गरेर केटीको स्वर बनाएर गाएको विश्वको इतिहासमा पढ्न पाइन्छ।
अहिले यद्यपि धेरै सुध्रिसकेका छ, मतलबै छैन अब त सबैले काम।
अब त सबैले गाउन पायो नेपालमा। अब त्यहाँ रह्यो, पछाडि आएर सबै तपाईँले भनेको चाहिँ एउटा चाहिँ के छ भन्दाखेरि, तपाईँको प्रश्न के छ भन्दाखेरि पार्जन चाहिँ कसरी गर्न सक्छ अथवा रोयल्टी सङ्कलनले के गर्दैछ।
आजको दिनमा जीविकोपार्जन
अब यो रोयल्टी सङ्कलन मात्रै होइन, कुन कुन क्षेत्रमा हाम्रा गीतहरू बज्दैछन् र तिनले रोयल्टी तिरेका छन् कि छैनन् हाम्रा गीतका भन्ने कुराहरूबाट आउँछ,
त्यसको नियमन त जरुरी छ।
जरुरी छ। अब अहिलेको रोयल्टी सङ्कलनबाट चाहिँ नि सम्पूर्ण कामको उनीहरूलाई जिम्मेवारी पनि दिन सकिँदैन अथवा विश्वास पनि गर्न सकिँदैन। उनीहरूको ल्याकत हैसियतले जति भ्याउँछ त्यति नै गर्ने हो। अब मान्छेहरूको के भइसक्यो भने त्यो पदमा पुग्ने मात्रै खालको कुराहरू भयो क्या, म चाहिँ रोयल्टी सङ्कलनमा छु भन्ने किसिमको चाहिँ अरू आएर सबै दास जस्तो हामीलाई चाहिँ एकदम चार पाउ टेक्नुपर्छ भन्ने जस्तो त्यो त होइन नि। मैले रोयल्टी पाएँ कि पाएन भन्नुभयो, मैले पनि पाएको थिएँ, 1000 रुपियाँ कि 1100 रुपियाँ पाएको थिएँ, पोहोर कि कहिले बोलाएर दिएको थिएँ, एउटा प्रमाणपत्र पनि दिएको थिएँ, अनि म खुसी नै भएँ। अब होइन 40 वर्षमा 1000 रुपियाँ 1100 रुपियाँ पाउनु नपाएको स्थिति हो नि त, कहिले पनि एक पैसा नपाएको स्थिति हो नि, खुसी त हुनु पर्यो।
ठिकै छ, नपाएको
ए आउन थालेछ, परम्परा त बस्यो नि, त्यसलाई सकारात्मक रूपमा लिउँ होइन। अब खालि हामी राज्यमा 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 राज्यले मात्रै गरेर हुँदैन। हाम्रो नेपाली समाज र नेपाली सङ्गीत क्षेत्रमा बसेको एउटा ठुलो समूह अहिले चाहिँ युवाहरू त्यसमा लागिरहेछन्।
ठिकै छ, जे काम भइरहेछ राम्रै छ। कस्तो छ त, पारदर्शी छ?
अब पारदर्शी त भन्न सकिँदैन, पारदर्शी भन्नाले अब धेरै अर्थ लाग्न सक्छ होइन। अब कस्तो गीत चाहिँ बढी रुचाइरहेछ र मेला महोत्सवमा गएर कमाउनेले कमाइरहेछन्, जीविकोपार्जन भइरहेछ। यति हो कि नेपाली सङ्गीत पनि गरी खान पाइने भयो भन्ने चाहिँ भयो नि त, भयो त।
एटलिस्ट कम्तीमा त्यहाँ त पुगेको छ।
शिव परियारले कमाएर खाइरहेछ त, राजेश पायलले कमाए, अन्जुले कमाएर खाइरहेछ।
हो त।
अहिले तपाईँ धोकेबाज हौ भन्ने त्यो बहिनी के अरे के चौहान, एलिना चौहानले कमाएर खाइरहेछिन्, थुप्रै त्यस्ता छन् नि त।
एलिना चौहान
अनि उदाहरण
अहिले त विदेशमा कन्सर्ट गरेर घर बनाएका, गाडी किनेका पनि उदाहरण छन्।
त्यही त, अब कमसेकम नेपाली सङ्गीतले अब राज्यले हेरिराख्नु पर्यो त,
त्यहाँसम्म त पुग्यो नि सङ्गीत, होइन? परेन।
खाइरहेछन् त। शान्तिश्रीहरू कता कता गइरहेछन्, प्रकाश सपुतहरू उफ्रिरहेछन्, गरिरहेछन्, कमाइ धमाइ गरिरहेछन्, खाछन् होइन। यो चाहिँ खुसीको कुरो हो, यो चाहिँ खुसीको कुरो हो कि नेपाली सङ्गीत पनि अब व्यापारमा गइसक्यो, एटलिस्ट भइसक्यो, पेसा व्यवसाय भयो, त्यसबाट जीविकोपार्जन गर्न सकिने भयो है।
शान्तिश्री पनि शान्ति रानीसम्म पुगिसक्यो। गइसक्यो एटलिस्ट हिजोको दिन त थियो त्यहाँ।
हिजो त सोखले गाउने मात्रै हो नि त, हामी त चर्चित हुनलाई गाउँमा यसो हिँड्दाखेरि गाँड फुलाएर हिँड्दाखेरि यो गायक हो भनिदियोस् भन्नलाई हो, अनिखेर मञ्च आसीन गराओस् गायक ठुलो गायक उहाँ भनेर, अनि यसो आफ्नो एक दुईवटा गीत दिँदाखेरि अनि बेलुका चाहिँ बसेर आखिर हरियो पर्दाभित्रै छिर्ने हो नि त। फेरि
सही कुरा गर्नुभयो। भनेपछि अब के युवाहरूको भविष्य छ यो क्षेत्रमा लागेर अथवा सङ्गीतको क्षेत्रमा लाग्दा कस्तो भविष्य देख्नुहुन्छ?
जरुर छ, जरुर छ। अब विभिन्न खालका गीतहरू गाएर विभिन्न खालको चाहिँ नि अब युट्युबहरू पनि आए, त्यताबाट पनि आय आर्जनको बाटो खुल्दैछ। र अब सबभन्दा के भने जस्तै आज यति कुराहरू जुन आज मिडियाबाट म गइरहेको छु नि, अब आहा रेडियोबाट
हजुर, 10.5,
104.5बाट गइरहेछ नि, यस्ता मिडियाहरूले पनि कलाकारको लागि धेरै ठाउँहरू दिएको छ क्या, र विश्वमा चर्चित हुने, विश्वमा समाचारहरू पुर्याउने, ए यस्तो गायक रहेछ, अनि विश्वभरि छरिएका हाम्रा नेपालीहरूले बोलाएर उनीहरूलाई कार्यक्रम गरेर यसो खल्तीमा दुई चार पैसा छोडेर देश पनि हेर्ने मुख पनि हेर्ने भन्ने हाम्रो उखानै छ, भइरहेछ त कलाकारहरूलाई त।
104.5 मेगाहर्ज। गजब। ठिक छ त, ठिक,
त्यसले गर्दाखेरि अब हामीले के भने यो त परिवर्तनले दिएको कुराहरू क्या, अहिलेको अब राज्यसँग मात्रै ठोकिनुभन्दा पनि परिवर्तनले दियो र प्रविधिले दियो। आज तपाईँसित म कुरा गरेको छु, मान्छेले सँगसँगै सुनिरहेछ, सँगसँगै हेरिरहेछ। हेर्नु त यो गजबको कुरो होइन।
एकदमै ठिक हो।
आज यहाँ श्राद्ध गरेको उहाँ चाहिँ नि त्रिपेन दाम गरिरहेछन् अमेरिकामा बसेर, स्काइपबाट भइरहेछ, अचेल यहाँबाट पूजापाठ उहाँबाट भइरहेछ, यहाँ रुद्री लगाउँछन्, यहाँ सत्यनारायण लगाउँछन्, उहाँ भइरहेछ पूजापाठ, उहाँ अस्ट्रेलियामा भइरहेछ। यो त प्रविधिले दियो नि त। त्यस्तै हो सङ्गीत पनि हामीले तुरुन्त तुरुन्तै इन्स्ट्यान्ट सुनाउन पाइरहेको छौँ।
पाइरहेछ।
अहिले मैले बनाएँ, अहिले नै म राखिहाल्छु युट्युबमा या फेसबुकमा,
ठिक छ, ठिक छ।
अनि राम्रो लागे राम्रो भन्छन्, नराम्रो लागे नराम्रो भन्छन्। त्योसम्मको अब नेपाली सङ्गीत विश्वमा छरिएको छ।
अनि फिल्म कति हेर्नुहुन्छ दाइ? जस्तो फिल्मी सङ्गीतहरू पनि आइरहेछ अहिले। पूर्णबहादुरको सारङ्गीमा एकजना शिवाकोटीले, प्रशान्त शिवाकोटीले राम्रो गाउनुभयो।
ए त्यो यस्तो भइरहेछ अहिले अहिले अहिले
फिल्मी सङ्गीत कस्तो छ अहिले?
अहिले मैले निर्मम भएर भन्नै पर्छ, फिल्मी सङ्गीतहरू पुरानो लोकगीतहरूकै पुनरावृत्ति हो
भइरहेछ।
म भनिदिन्छु, दुइटै भनिदिन्छु म। एउटा नजानानी के लाग्छ धुलो लाग्छ नाइलनको साडीमा भन्ने हाम्रो काँठे गीतै पुरानाहरूले गाइसकेको गीत हो होइन।
त्यसलाई डाङ्गा र डुङ्गा पारेर नयाँ प्रविधिमा ल्याएर
होइन, त्यसलाई पाइयो, त्यो गर्छन्, इन्डियामा पनि गर्छन्। इन्डियामा पनि भाषा विभिन्न क्षेत्रका लोकगीतहरू चाहिँ नि फिल्मीमा ल्याइराखेको हुन्छ। एक दुईवटा त्यस्तो उत्पात मचाउनलाई अहिले अब जाने रेलै घुमाएर के अरे हाम्रो चाहिँ राम थापा र सुनिताले गाएको छ रेलै घुमेर, अब त्यसलाई चाहिँ त्यसको रिप्लिकाको रूपमा त्यो पनि व्यापार भएछ।
ल्याइरहेछ। गएको घुमेर दाजु गयो, दाजुको आधी उमेर।
म फेरि त्यसलाई गलत भन्दिनँ, फेरि व्यापार तपाईँसित म प्रभावित हुन नपाउनु।
ए ठिक छ त, कम्तीमा जगेर्ना त गरिरहेछ पहिलाको पुरानो।
अति हेम सुवेदी जस्तो बोल्न पाए चाहिँ हुन्थ्यो भनेर तपाईँ जस्तो त मिमिक्री गर्यो अरे अनि खायो अरे। मनोज गरुजेलले के गरेर खायो त? उनको क्रिएसन चाहिँ के छ त? म त केही देख्दिनँ, मिमिक्री त हो नि होइन।
त्यही मिमिक्री हो, अरूको नकल हो
कहिले राजा ज्ञानेन्द्रको गर्छन्, कहिले प्रचण्ड गर्छन्, अनि उनको चाहिँ के छ त?
बस।
त्यो त पायो नि त, कलाकारले त गरेर खाँदैछ त धेरैले। तकमै बुढाले भन्नुहोस्, त्यो एउटा कम्युनिटीको, त्यो एउटा लाउरे परिवेशको होइन, रिटायर भएको लाउरेको देखाएर खाने भने विकासै हो होइन।
लाउरेको भनेपछि त्यसलाई पनि विकास ठान्नुहुन्छ तपाईँ? विकासै हो, सङ्गीतको विकास त गर्दै आयो नि त होइन, त्यो जेनेरेसनले त गर्यो नि होइन।
सारा गऱ्यो नि त तपाईँको। हामीले त त्यो बेलायती एकजना त्यस्तै एक्टर थियो नि, बिते नि ती
हजुर
ठुलो फिल्मको ठुलो त्यस्तै चाहिँ नि हाँस्य व्यङ्ग्य गर्ने एउटा थियो नि,
हजुर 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 चार्ली च्याप्लिन होइन, हजुर।
होइन। उसले गर्छ नि त समाजको, त्यो समाजमा के के छ त्यही पछि ल्याएर देखाउन सक्छ नि त, त्यसको विषयहरू बनाउन सक्छ होइन। अलिअलि विकृतिलाई पनि हान्छन्, जस्तै हाम्रो चाहिँ व्यङ्ग्यकारहरूले शैलेन्द्र सिमकाडाकै भनौँ या होइन, अब हाम्रो हरिवंशजीको भनौँ या मदनकृष्ण दाईहरूको होइन, त्यसरी आउँछ नि त।
ठिक छ ठिक छ ठिक छ, त्यो पुनरावृत्ति गरिदिएकोमा राम्रै मान्नुहुन्छ।
होइन, त्यसले अब गरी खान पायो।
गरी खान पायो, गरी खान पायो एकदम सरल। तर अब त्यसमा पनि अलिकति अधिकारका कुराहरू छन्, त्यसलाई विचार गर्नुपर्छ। अब अनुमतिका कुराहरू पनि छन्, त्यो कुरा पनि
अब लयलाई अब लोकगीत चाहिँ के भन्छ भने, लोकगीत हाम्रो कपिराइटले के भन्छ, कपिराइट धेरैलाई गर्नुपर्छ, कपिराइट बस्नेले पनि सुन्नुपर्छ यो कुरा।
कपिराइटको मुख्य कुरा छ।
कपिराइटले के भन्छ भने अदालतको फैसला, लोकगीत र समाचार, तपाईँले भनेको समाचार अहिले मैले कपी गरेर मेरो फेसबुक वालमा हाल्यो भने तपाईँले मुद्दा लाग्दैन। त्यो अखबारको समाचार, अदालतको फैसला आज जे अदालतले त्यो मैले फेसबुकमा राखेँ, त्यो कपिराइट लाग्दैन र लोकगीतमा कपिराइट लाग्दैन। यो चाहिँ पढेकै छैन,
ए
यो चाहिँ पढेकै छैन क्या मान्छेले, यति कुरामा चाहिँ पढेकै छैन।
छैन छैन, उनीहरू अन्यलमा छन्, अन्यलमा छन्।
अनि अदालतको फैसला निक्ल्यो, तपाईँले फेसबुकमा राख्नुभयो, तपाईँको युट्युबमा हाल्नुभयो अरे, त्यो नपाउने भन्ने हुन्छ? झन् जनसञ्चरण भयो, झन् सुसूचित भए। किन लोकगीत त आफैमा कसैको निजी होइन, निजी हुँदैन।
सङ्कलन हो नि त त्यो त, निजी हुँदैन।
मैले बोलिराखेको भाषा यो मेरो निजी हो त
होइन होइन होइन, यसमा दुविधा छ, यसमा दुविधा छ, मेरै हो भनेर कपिराइटमा देवनागरी लिपि
भाषा। अब यहाँ देवनागरी छ, लिपि छ, तपाईँ पनि त्यो लेख्नुहुन्छ, म पनि लेख्छु। मैले लेख्न नपाउने भन्ने हुन्छ र?
सही कुरा हो। हुँदैन हुँदैन हुँदैन, भाषा संस्कृति कसैको पेवा होइन, पेवा होइन भन्ने कुरा जानुभयो।
हुँदैन। अन्ठासन्ठा पो लेख्नु भएन त।
ठिक छ। इलामे सहर चियाबारी राम्रो, त्यहीँ पर्यो घर हाम्रो, खस्कियौ छोरी पातली मोरी लैजाने आँट हाम्रो, होइन। यो यसले 40 वर्ष अगाडिको सम्झाउँछ। यो गीत नबजाई त आज पूर्ण हुँदैन। हामी यो गीत अहिले सुन्छौँ, भुलु मुकारुङ त्यसकै साँची हो, 40 वर्षको इतिहास त्यसै गीतले बोकेको छ। र त्यसपछि अन्त्यमा हामी एनआरएनको गीत पनि एउटा सुनाउनेछौँ। धेरै गीत भन्दा पनि हाम्रा प्रसङ्गहरू बाँकी छन् र हामी बुलु विद्या फाउन्डेसनको बारेमा यसपछि चर्चा गर्नेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
हजुर, पुनः स्वागत छ यहाँलाई श्रोता तथा दर्शक। निकै रोचक भइरहेको छ हाम्रो यो कार्यक्रम आहा रेडियो भोइस, किनकि आज आहा रेडियो भोइसमा त्यस्तै एउटा खुला विश्वविद्यालय हामीसँग हुनुहुन्छ। प्रतिष्ठित सङ्गीतकार, गायक, लेखक, साहित्यकार हुनुहुन्छ, वरिष्ठ सञ्चारकर्मी, लोक संस्कृतिविद बुलु मुकारुङ। उपस्थित छु म हेम सुवेदी। बुलु दाई, अब करिब करिब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ। मलाई एउटा यहाँले भनिदिनै पर्छ, त्यो अन्याय हुन्छ, किनभने अहिले अग्रेसिभली यहाँले बुलु विद्या फाउन्डेसनमा अब हुन त विद्या मुकारुङ भन्ने बित्तिकै उहाँ भाउजू पर्नुभयो, उहाँलाई म सादर नमस्कार गर्छु।
सितारिस्ट हो।
र साथसाथै 2077मा स्थापित यो जुन सङ्गीत पुस्तकालय र अभिलेखालय जुन छ, यो दुईटाको बारेमा मलाई भनिदिनुहोस्, यसले के काम गरिरहेछ, अहिले कस्तो भइरहेछ?
हजुर। अब यो बुलु विद्या फाउन्डेसन भनेको चाहिँ नितान्त एउटा सामाजिक संस्था र यसलाई चाहिँ युट्युबको च्यानल पनि बनाइएको छ।
बनाएको छ, संस्कृतिका कुराहरू थुप्रै राख्ने।
त्यसमा चाहिँ अब गीत सङ्गीतहरू अब नहराउन् राख्ने, त्यसमा चाहिँ किन नहराओस् भन्ने होइन, नेपाललाई अलिकति नेपालको समकालीन नेपालको परिदृश्यलाई अलिकति रिफ्लेक्ट गर्ने अथवा त्यहाँ छायाछवि जाओस्, मान्छेहरूले केही न केही बुझुन् होइन। हाम्रो नेपाल, आजको नेपाल 50 वर्ष पछाडि चाहिँ को कुनै खोज अध्ययन गर्ने मान्छेले ए यस्तो रहेछ भन्ने त्यो बुलु विद्या फाउन्डेसन त्यो हो। र अर्को सङ्गीत पुस्तकालय तथा अभिलेखालय भनेको चाहिँ हामीले गरेका गीत सङ्गीत अडियो, पाइएसम्म भिडियो पनि, अनि अब कृति किताबहरू, अब नेपालमा निक्लिएका विदेशमा निक्लिएका अध्ययन गर्ने मान्छेहरूको लागि सङ्गीत सम्बन्धी अध्ययन गर्ने र त्यहाँ सङ्गीतको मात्रै पुस्तकले त भरिँदैन, किनभने नेपालको त सङ्गीत सम्बन्धीका पुस्तकहरू धेरै कम छन्, कम लेखिएका छन्। तथापि त्यसमा विभिन्न चाहिने संस्कृति सम्बन्धी, इतिहास सम्बन्धी कृतिहरू पनि राखेर त्यसलाई अध्ययनको एउटा केन्द्र बनाउने चाहिँ एउटा यो चाहिँ अहिले हामीले कहाँ राखेका छौँ भने यहाँ अब काठमाडौँमा चाहिँ धेरै सेन्टर भयो, यहाँ चाहिँ अब विभिन्न सरकारी सङ्ग्रहालयहरू पनि यहीँ हुने, पुस्तकालयहरू पनि ठुल्ठुलो यहीँ हुने होइन।
भनेपछि यो कहाँ छ, यो कहाँ खोलिएको छ?
र त्यसलाई अब हामी जसरी चाहिँ नि अब क्षेत्रमा गइसक्यौँ, हामी प्रदेशमा गइसक्यौँ, अनि प्रदेशकै रूपमा पनि एक नम्बर प्रदेशको चाहिँ उदयपुर जिल्लाको चौडण्डीगढी नगरपालिका वडा 4 मा हामीले सानो एउटा रिटायरमेन्ट पछाडि एउटा सानो जग्गा किनेर त्यहाँ म्युजिक स्कुल बनाउने भनेका थियौँ। त्यति बेलै चाहिँ कोरोना लागेर हामीले दुईचोटि एटेम्प गर्दा पहिलोचोटि त 10 महिना अब लकडाउन भयो, दोस्रो पालि पनि झन्डै 6 महिना जति लकडाउन भयो।
भयो,
त्यसले गर्दा त्यो चाहिँ हात उठाएर हामीले अर्को बाटो लियौँ कि नेपाली सङ्गीतको चाहिँ जसरी पनि हामीले चाहिँ सेवा चाहिँ गरिरहौँ, त्यसलाई चाहिँ अलि संरक्षण प्रवर्धन गर्दै लाने र पछिल्लो पुस्ताले अध्ययन गर्न खोज्यो भने केही न केही त्यहाँ पुस्तकहरू पनि भेट्छ, पाइन्छ, अनि ती अडियोहरू सुन्नलाई पनि पाउँछन्।
पाइन्छ।
अब धेरै व्यक्तित्वहरूको चाहिँ नि अडियो पनि सङ्कलित छ, गीतहरू पनि सङ्कलन छन् उहाँहरूको, त्यसलाई त्यसरी राखिएको हो।
ए हजुर, यो राम्रो कुरा गर्नुभयो। अहिले अब जस्तो अब म छोटो प्रश्नको छोटो उत्तरतिर जान्छु। जस्तो ड्रिम प्रोजेक्ट के छ त? यति धेरै पुस्तकहरू ल्याउनु भयो, आगामी योजना के छन् बुलु मुकारुङका?
अब मैले चाहिँ अब यो अतिशयोक्ति जस्तो पनि हुन्छ, बिग टक गऱ्यो भन्ने पनि लाग्ला। अब चाहिँ नि म चाहिँ 1 man 10 mission लिएर हिँड्ने मान्छे हो।
हो, one man 10 mission, mission त थुप्रै छ हजुरका।
10 mission लिएर मिसन थुप्रो छ, अब त्यो कुन चाहिँ भन्नु कुन चाहिँ नभन्नु भन्ने छ। एउटा त मेरो नाच सम्बन्धीको नेपाली नाचहरू मैले जे बुझेँ होइन, त्यसको परिचय बुक मसित लगभग तयार भएको छ र नेपाली सङ्गीतको अभिलेख परिमार्जित रूपमा चाहिँ अब
तेस्रो होला संस्करण भाग निक्लिन्छ।
तेस्रो भाग चाहिँ निक्लिँदैछ, त्यो धेरै नै रुचाइएको।
ठुलो, त्यो त ठुलै, धेरै रुचाएको, मलाई पनि समेट्नु भएको छ।
त्यसमा हजुर हो, पाए जति मैले भ्याए जति समेटिएको छ, अब त्यो आउँदैछ।
हजुर,
एउटा डोटी डङ्का भनेको चाहिँ मेरो त्यो संस्मरण हो। अब होइन, डोटी क्षेत्रमा म एक वर्ष बसेँ, कर्ममा डोटी बसेर तत्क्षेत्रमा म चाहिँ 9 जिल्ला घुमेँ, हेरेँ, त्यहाँको चाहिँ दारुण चाहिँ कल्चरहरू हेरेँ, जहाँ चाहिँ अछामतिर पशुवध गर्दाखेरि बलि दिँदाखेरि कसरी गर्दा रहेछन् भनेर मैले भिडियोहरू पनि खिचेँ, ती पनि मैले राखेको छु।
जोडी बस्नुभयो क्षेत्रीय प्रसारणको क्रममा रेडियो नेपालको।
अब त्यस्तोहरू त्यो मेरो संस्मरणहरू पनि छ त्यो डोटी डङ्कामा। र त्यहाँ चाहिँ महिलाहरू चाहिँ बढी सक्रिय र महिलाहरूले चाहिँ खानपानमा धेरै कम्ती पोषणले चाहिँ उहाँ ग्रस्त भएको र पुरुषले अलिक बढी चाहिँ कामहरू नगर्ने, महिलाहरू ठुल्ठुलो माथिको चाहिँ रुखमा चढेर चाहिँ घाँस काट्नुपर्ने, अनि मान्छेको संस्कार गर्दाखेरि, मृत्यु संस्कार गर्दाखेरि महिलाहरूले चाहिँ सबै चाहिँ डोकामा चाहिँ दाउरा बोकेर माथि गाउँबाट लगिदिनु पर्ने, पुरुषहरू चाहिँ रित्तै हिँडेर जाने, यो खालको देखेपछि मलाई त्यो लेख्न मन लाग्यो, डोटी डङ्का होइन, त्यस्तो अवस्था है, खाद्यले कुपोषण भइरहेको महिलाहरू, बाफ्रे है।
ओहो, सारा काम महिलाले गर्ने तैपनि
अनि जातीय विभेद, तीसँगै कुवा छ, यतापट्टि मल्लो कुवा, यता तल्लो कुवा भनेको छ, यतापट्टि मल्लो जातिले खाने, यता चाहिँ तल्लो जातिले खाने भनेर त्यही कुवाको पानी यताको पानी यता सर्छ यताको, तर त्यहाँ त्यस्तो छुवाछुतको विभेद, छाउपडी साउपडी भन्ने कुरो त हट्यो भन्छन्, त्यहाँ मैले प्रत्यक्ष देखेँ होइन।
त्यसैले डोटी डङ्का डङ्कै पिट्दिनु भयो
डोटी डङ्का चाहिँ ती कुराहरू आउँछन्, त्यो चाहिँ डोटी डङ्का संस्मरणको रूपमा आउँछ र त्यसको छुट्टै पार्ट चाहिँ फेरि त्यो चाहिँ संस्कृतिहरूको त्यहाँ नाच देखेँ, पुतला नाच, भुवा नाच होइन, पैकलोहरू हेरियो, चौलोहरू हेरियो, त्यहाँ चाहिँ के किसिमका नाचहरू छन् त्यसको छुट्टै आउने हुनाले अब एउटा डोटी डङ्का, एउटा चाहिँ संस्कृति यात्रा र संस्कृति भन्ने दुई पार्ट गरेर एकै ठाउँमा पनि खण्ड खण्ड गरेर आउन सक्ने सम्भावना छ, लेखिसकिएको छ, तर एउटा मात्रै छाप्दाखेरि चाहिँ ठिक हुन्छ कि जस्तो पनि लागेको छ।
आउँदैछ।
ती चाहिँ मेरो अब यो सपना स्वप्निल मेरो चाहिँ योजना चाहिँ होइन, तपाईँले भने जस्तो ड्रिम प्रोजेक्ट चाहिँ होइन।
होइन, अल the best एकदम। वान म्यान अब 10 मिसन भए त त्यो त के के हुँदै जान्छ जान्छ, सही कुरा हो, यसरी नै जाँदो रहेछ जीवन, लाइफ गोज अन।
10 मिसन छ, के के हुँदै जान्छ जान्छ यहाँ।
यो अब उहाँले लिएर जानुहुन्छ, धेरै धेरै शुभकामना छ हजुरलाई, एकदम पुरा गर्नु होला।
धन्यवाद, धन्यवाद हेमजी।
यस्तो भयो, वरिष्ठ सञ्चारकर्मीको रूपमा रेडियो नेपालमा हजुरले धेरै काम गर्नुभयो होइन, धेरै जस्तो क्षेत्रीय प्रसारणमै जाँदा ड्युटीकै कुरा ल्याउनु भयो होइन,
एक्चुअली म वरिष्ठ, अब यहाँको कुरा काटे जस्तो भयो, वरिष्ठ सञ्चारकर्मी चाहिँ होइन। हुँदै जाँदाखेरि मैले लाइभ कमेन्ट्री पनि गर्नु पर्यो, लाइभ बोल्न पनि पर्यो होइन। यो रेडियो नेपाल हो, अब सुन्नुहोस् फलानाबाट समाचार भन्ने मात्रै बाँकी राखेँ मैले।
बाँकी राख्नुभयो।
कार्यक्रमहरू यतिवटा उत्पादन पनि गर्ने होइन, गर्दै गइयो।
गर्दै जाँदा वरिष्ठ त हुने हो नि दाजु, त्यो अब
अब डोटी बसेँ, सुर्खेत बसेँ, अब धनकुटामा बसेर अनि र धेरै रेडियो नेपालको कर्मचारी धेरैसँग परिचय हुने मौका पनि पाएँ।
होइन, यो म ठिक छ, मैले सोध्न खोजेको कुरा के भने यति लामो समय सञ्चार कर्म गरिसकेपछि र रेडियो कर्म गरेपछि आजको दिनमा रेडियोलाई कसरी हेर्नु भएको छ, रेडियो को स्थान कस्तो छ?
हजुर।
आज सोसियल मिडियाको जमाना भन्छन् होइन, आज हजुर रेडियोमै आउनु भएको छ, रेडियो सुनिरहेका श्रोतालाई के भन्नुहुन्छ?
अब रेडियो चाहिँ होइन, रेडियोको त्यो महत्त्व महत्ता त्यो एउटा आफ्नो ठाउँमा छ। जनसञ्चार हुने त्यति बेला पहिला पनि रेडियो नेपाल नहुँदाखेरि नि रेडियो प्रसारण चाहिँ थियो भन्नेहरू हामी कथाहरू सुन्छौँ होइन, सिलोङहरू होइन, नेपालमा पनि थियो अरे।
सिलोङै थियो नि, नेपालमा पनि थियो।
तर जब चाहिँ 7 सालको परिवर्तन भयो, राजनीतिक परिवर्तन पछाडि जनताको तर्फबाट स्थापना भएको रेडियो नेपालमा लामो समय काम गर्न पाउने त्यो पनि एउटा त्यो ललाटमा लेखेर ल्याउनु पर्ने रहेछ होइन, खप्परमा भन्छन् नि, खप्परमा लेखेर ल्याउनु पर्ने रहेछ, त्यसमा पुग्यो। अब त्यसमा पुग्न पनि एउटा चाहिँ मलाई चाहिँ जम्पिङ स्टोनको रूपमा दुईजना दाईहरूले मलाई ठुलो चाहिँ सहयोग गर्नुभएको छ। यति बेला म सम्झिन्छु गणेश रसिक र हिरण्य बसुराले चाहिँ म जहिले पनि सम्झिन्छु। उहाँहरू चाहिँ अब भन्ने चलन छ नि, गडफादर, गडफादर चाहिँ उहाँहरू हो।
गडफादर
त्यहाँ पुगेँ र मैले जति
उहाँहरू पनि त रेडियोसँगै जोडिएका मान्छेहरू त हो नि।
जे जति विकास गर्न सकेँ त्यहीँबाट गरेँ। र हामीलाई स्वतन्त्रता, अब मान्छेले फ्रिडम भनेको खोज्ने नि यस्तै रेडियोबाट भयो। त्यो रेडियो नेपाल होस् या आहा होस्, आहा रेडियो होस् होइन, रेडियो चाहिन्छ नै, टिभीहरू चाहिन्छन्, नभए जनताहरूको कुरा कसरी आउँछ त?
दाजु एउटा कुरा, राष्ट्रभक्ति पनि चाहिँदो रहेछ। यहाँको एउटा छोरा के नाम भन्नुभयो, छोरा मन्जिल, अहिले प्रहरी नायब उपरीक्षक हुनुहुन्छ होइन, यो देशमा सेवा गरिरहनु भएको छ प्रहरी सेवामा।
मन्जिल। हजुर हजुर हजुर,
छोरी हुनुहुन्छ, छोरी पनि यतै सेवा गरिरहनु भएको छ होइन।
काम गरिराख्नु हो।
त एउटा कुरा नि, मान्छे पलायन भन्छन्, कलाकार पलायन भए, अहिले 2025 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाम लागेको छ, यता पनि त यो एउटा राष्ट्रभक्ति हामीबाट टाढा हुँदै गएको, कलाकार राष्ट्रभक्ति एउटा अन्योन्याश्रित सम्बन्ध हुन्छ क्या, कति चाहिँदो रहेछ क्या यो।
हजुर, होइन,
अहिले देख्नु भएको छ नि, देश त खतम भयो भन्छन् नि, वृद्धाश्रमले भरियो, वृद्धाश्रम भयो अघोषित भन्छन्, यस्तै पारा
अब खतम भएको छैन, अब हुन्छ होइन, वृद्धाश्रम हुन्छ नै। त्यो संसारभरि मान्छेहरू, सुडानको मान्छे आएर यहाँ नेपालमा किन बस्दैछ त?
सब मोबिलाइज त भइरहेछ अहिलेको प्रवृत्ति।
भइरहन्छ त, त्यो त एक ठाउँबाट अर्को ठाउँ जानु त विकासै हुँदैन नि होइन। यति हो, नेपालको जनसङ्ख्या घटेकोमा चाहिँ चिन्ता गर्नुपर्ने हुन्छ। राज्यलाई भन्ने कुरो चाहिँ मेरो यो हो। किनभने हाम्रै छिमेकी उत्तरतिरको छिमेकीले एउटा बच्चा पाउनेमा अहिले 3जना बनाइसक्यो, किनभने पुस्तै चट हुन्छ। 2जना व्यक्तिले एउटा मात्रै बच्चा जन्माउँछ, तपाईँ हिसाब गर्नुहोस् 20 वर्ष पछाडि हिसाब गर्नुहोस् त कहाँ पुग्छ स्थिति समाजको। त्यसले गर्दा हाम्रो जनसङ्ख्या चाहिँ कम भएकै हो। योमा चाहिँ बडा संवेदनशील हुनुपर्छ। यहाँ चारैतिरबाट पैसा ल्याउनै पर्दैन, जनसङ्ख्या पो हुनु पऱ्यो त्यहाँ। जनसङ्ख्या नभए पनि देश हुन्छ, मान्छे भएन भने त कसरी हुन्छ त, मनी सरप्लस कसरी हुन्छ त?
मान्छे भएनन्, जनशक्ति भएन।
त्यसले गर्दा त्यो चाहिँ गर्नुपर्ने देखिन्छ। अब मेरै हकमा चाहिँ उनीहरू बाहिर जान कोसिस गरेनन्, जान्छौ भने हामी जान्नौँ भने ती धरती पकड भए।
ठिक छ, ठिक छ।
धरती पकड भन्छु म तिनीलाई, धरती नछोड्ने क्या, अर्को धरती नछोड्ने।
धरती पकड भए आफ्नो परिवेश नछोड्ने।
हामी यहीँ बस्छौँ, यहीँ गएर खान्छौँ हामी चाहिँ, तपाईँले पढाइदिनु भयो, हामी मास्टर डिग्री गऱ्यौँ दुइटै भने किन जाने बाहिर?
एउटा राष्ट्रभक्ति भन्ने पनि फ्याक्टर त रहेछ नि त दाजु, त्यो एउटा चाहिँदो रहेछ क्या, जन्मजात हुनुपर्छ अरे क्या त्यो
त्यो राष्ट्रभक्ति उनीहरूले अब त्यो गरे, खोजे, अब उनीहरूले प्रवेश गरे, पढे।
भयो।
मैले त तिनीहरूलाई 8-9 क्लास पढ्दाखेरि भन्थेँ नपढे पनि हुन्छ भन्थेँ म चाहिँ त्यो फेरि नपढे हुन्छ भने त किन भन्थेँ, होइन गाउँमा त्यत्रो खेतीपाती छँदैछ, जग्गा जमिन छँदैछ, किसानी गर्ने, खाने, खानुको लागि हो हामीले। र पढ्ने भनेको चाहिँ प्रतिस्पर्धा पनि गर्ने हो भन्ने लाग्थ्यो क्या।
होइन, एउटा एनआरएनको गीत बजाउन मन लागेको थियो, हामीसँग समय त एकदमै कम छ।
यो त बजाउनै पर्छ।
हामी भोजपुरे बन्धु नै हो, हेर्नुहोस्, दिल्पा हो मेरो पुर्ख्यौली गाउँ, पुर्ख्यौली ठाउँ होइन, एउटै गाउँको भयौँ हामी।
हजुर, एउटै गाउँको भएछौँ हामी त।
म धनप्रसाद सुवेदीका छोरा, हामी एउटै चाहिँ पुर्ख्यौली है।
हजुर,
अब भोजपुरका श्रोता पनि थुप्रै हुनुहुन्छ फेरि हाम्रो रेडियो आहाका।
हो, हजुर
मुकारुङहरू त साहित्य सङ्गीत र सङ्गीतका त संस्कृतिका त सम्वर्धक नै हुन् होइन।
हजुर
एउटा जेठो मुकारुङको नाताले के भन्नुहुन्छ, यो मुकारुङ बन्धुहरू किन यति धेरै यसमा लहसिनु भयो, यो संस्कृति, राष्ट्रभक्ति, साहित्य
हजुर। म यता आएँ, यस्तो हुँदो रहेछ यो। अब कस्तो हुन्छ भने तपाईँले राजनीतिमा हेर्नुहुन्छ, बिपी बाबुको पछाडि अब कोइरालाहरूको एउटा विरासत आयो होइन, संस्कृत, त्यो प्रभाव पर्दै पनि जाँदो रहेछ क्या।
छ छ छ पर्दै पर्दै गयो। तपाईँहरूको
अब म आएँ, म आएपछि रेडियोबाट मेरो नामहरू सुने, अब अनि मै हो मिडियामा आएको चाहिँ, अब रेडियो नेपालमा आएको मै हो होइन, मभन्दा मेरा बाबुबाजे पनि हुनुहुन्छ, अब थिए होइन, उनीहरू अब आए,
जेठो तपाईँ नै हो? जेठो मुकारुङ। अहिले त अब श्रवण राजनदेखि लिएर अब कति हो कति पारस भीषणसम्म शुभ मुकारुङ।
अब यो संस्कृतिमा उनीहरूलाई प्रभाव पर्यो, त्यतै आयो, उनीहरू तरक्की गरे। अब मैले त खास केही गर्नु परेन, उनीहरू पनि अब भाइ, मेरा भाइ हुन्, छोरा हुन्, भतिजहरू हुन्, बहिनीहरू आए, अब त्यसरी चाहिँ प्रभाव पर्दो रहेछ, त्यो चाहिँ हो।
65 वर्षमा नि यो जोस जाँगर छ दाजु। अब लङ लिभ बुलु मुकारुङ, अझ धेरै गर्न बाँकी छैन। यो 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 के रहेछ रहस्य, रहस्य के रहेछ यो 65 वर्षमा साहित्य संस्कृतिप्रतिको यो जोस
धेरै धेरै धन्यवाद, thank you. हजुर, एउटा सकारात्मक स्वर है, र तपाईँको कसैप्रतिको दुर्भावना नराख्ने, टाइममा सुत्ने, टाइममा खाने, आफ्नो काममा निरन्तर गर्ने, सङ्गीत गर्न सकिने लेख लेख्ने, सङ्गीतको
नराख्ने? बस कुरो यही हो।
कुरो यही हो।
ल त अन्त्यमा जहाँ जाँदै यो एकपटकको नेपाली सधैँका नेपाली भन्ने एनआरएनको गीत म यहाँलाई यो सुनाउन चाहन्छु जहाँ जाँदै, र यही गीत अन्तिम गीतको रूपमा रहन्छ आजका लागि भने। र निकै नै मिठो गीत छ, नेपाली हो मनभित्र एनआरएनको मूल मन्त्र भन्ने होइन।
हजुर, यो चाहिँ अब राजेन्द्र प्रसाई हुनुहुन्छ, उहाँले चाहिँ लेखेर मलाई दिनुभयो र मैले बनाएँ र सत्यस्वरूपले गाए होइन, राम्रो गाइदिएका छन्।
हजुर, सत्यस्वरूपले गाएको।
सत्यस्वरूप एउटा अब नेपाली सङ्गीत क्षेत्रको राम्रा गायकहरू हुन्, उनीहरूले गाइदिए होइन।
बस आजको बटम लाइन यही हो,
म चाहिँ यही हो, मलाई चाहिँ एकदम खुसी लागेको छ र एनआरएनले सुन्नै पर्ने यो गीत, र म पनि उहाँहरूको समर्थनमा किन छु भन्दा एकपटक जन्मेको नेपाली सधैँभरि नेपाली हो नि।
गीत नेपाली हुन्छ। यही भावका साथमा कार्यक्रमका प्राविधिक सहयोगी साथी राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र अवश्य पनि क्यामेरा पर्सन एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै बुलु मुकारुङका साथमा म हेम सुवेदी बिदा चाहन्छु। नमस्ते। नेपाली सङ्गीत र संस्कृतिलाई माया गर्नु। धेरै धेरै धन्यवाद।